मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा_ज्योतिर्गमय। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
मृत्योर्मा अमृतं गमय, तमसोमा_ज्योतिर्गमय, तमसोमा_ज्योतिर्गमय।
दर्शकबिन नमस्कार। कार्यक्रम तमसोमा_ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। देशभरिका सामुदायिक शिक्षकहरूको आन्दोलन आज 18 दिनमा प्रवेश गरेको छ। 20 चैतदेखि लगातार थालिएको आन्दोलनले प्रत्यक्ष रूपमै 27,990 सरकारी विद्यालयहरू बन्द छन्। त्यसका करिब करिब सबै शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनको कतिपय आन्दोलनमै छन् र कतिपय अझै पनि आन्दोलनको तयारीमा छन्। यसले प्रत्यक्ष रूपमा हुन त एउटा शैक्षिक सत्र सकिएर अर्को शैक्षिक सत्र सुरुवात हुने चरण भए पनि यसले 70 लाख विद्यार्थीहरूको पठन पाठन प्रभावित भएको छ। नेपाल शिक्षक सङ्गठनका अनुसार 4 लाख सामुदायिक शिक्षकहरू प्रत्यक्ष रूपमा यो आन्दोलनमा होमिएका छन्। यो न त सुरुवात हो न त सम्भवतः अन्तिम पनि हो। गत वर्ष पनि यस्तै किसिमको आन्दोलन भएर सहमति भएर फर्केका शिक्षकहरू उनीहरूकै शब्दमा रित्तो हात फर्किनु पर्यो। त्यो पनि अन्तिम कडी थिएन, त्यस अगाडिका श्रृङ्खलाहरू पनि यस्तै भए। यसलाई प्रत्यक्ष रूपमा भन्ने हो भने शिक्षा मन्त्रीका रूपमा 3 जना शिक्षा मन्त्रीले हस्ताक्षर गरिसकेका छन्। पूर्ववर्ती शिक्षा मन्त्रीहरू अशोक राई, देवेन्द्र पौडेल र गिरिराजमणि पोखरेलले हस्ताक्षर गरेर अहिले अब सम्भवतः आज भोलि पर्सिसम्ममा हस्ताक्षर गर्ने विद्या भट्टराई चौथो शिक्षा मन्त्री हुँदै हुनुहुन्छ। प्रधानमन्त्रीका रूपमा पात्रका दृष्टिकोणले तेस्रो भए पनि प्रधानमन्त्रीको पदेनका हिसाबले केपी ओली पनि चौथो प्रधानमन्त्री हुँदै हुनुहुन्छ। केमा गाँठो परेको माग के हो र यसका विषयमा यति धेरै शिक्षकहरू किन राजधानी केन्द्रित, त्यो पनि सबै शैक्षिक गतिविधिहरू ठप्प पारेर एसईको परीक्षाको प्रश्नपत्र समेत नजाँचिकन र आसन्न 12को परीक्षा पनि बिलखबन्दमा पर्ने अवस्था किन आइपरेको छ? यसको बहुकोणीय छलफलका क्रममा त्यो तारतम्य जुटिरहँदा आजको त्यो पहिलो श्रृङ्खलामा हामी प्राध्यापक डाक्टर विद्यानाथ कोइरालासँग हामी संवाद गर्दैछौँ। लगातार रूपमा हामी यसका आन्दोलन पक्ष, सरकारी पक्षदेखि लिएर यसको लसमसमा चर्चा गरेर जसरी यो सहमति समझदारीको एउटा निष्कर्ष पुग्छ त्यसलाई बहुकोणीय छलफलबाट तटस्थ र निरपेक्ष बहस गर्ने प्रयोजनबाट यो पहिलो अनुष्ठान रच्दैछौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
अब मैले पृष्ठभूमिमै धेरै कुरा भने, तर धेरै कुरा भने पनि चुरो कुरा तपाईँबाटै सुनौँ। के हो यो शिक्षकहरूको माग चाहिँ?
वास्तवमा हाम्रा राजनीतिक दलहरूले शिक्षकलाई दलमय बनाए। शिक्षक मात्रै होइन, कर्मचारी दलमय, डाक्टर दलमय, वकिल दलमय, सब दलमय बनाउँदाखेरिको परिणति हामीले भोग्यौँ। दलमय बन्दाखेरि चाहिँ एउटा कुरा के नगर्दो रहेछ नेतृत्वले भनेदेखि दलले स्वीकार गरेको कुराकानीलाई कार्यान्वयन गर्ने भन्ने किसिमको रहन्छ, जिम्मेवारी नलिँदो रहेछ। त्यसको एउटा अप्ठ्यारो हो। जस्तो अहिले यसो हेऱ्यो भनेदेखि तीनवटा जुन चारवटा शिक्षा मन्त्रीहरू जुन भए अहिलेको सन्दर्भमा चारवटै वाम हुन्। वामहरूले उठाएको कुराकानी त गर्न सक्नु पर्थ्यो, त्यो नगर्दो रहेछ। सङ्गठित गर्ने एउटा ढङ्गबाट त्यसरी हेर्नुभयो भने एउटा त्यो जिम्मेवारी नै नलिने, जिम्मेवारी नलिसकेपछि फेरि गएर चाहिँ के गरिदिने भनेर भनेदेखि हामी सहमतिमा छौँ, यहाँहरूसँग ऐक्यबद्धता जनाउँछौँ भनेर नचाहिने कुराकानी बोल्दिने। मलाई लाग्छ एउटा त्यहाँनिरको
ऐक्यबद्धताको कुरा त अहिलेका केपी ओलीको गत वर्षको सार्वजनिक मन्तव्य उहाँकै लागि काउसो बनिरहेछ। अहिले शेरबहादुर देउवाले फेरि त्यही कुरा भन्दै हुनुहुन्छ, पुष्पकमल दाहालले भन्दै हुनुहुन्छ, बिर्सिने कि म पनि कुनै बेला प्रधानमन्त्री थिएँ र भोलि पनि हुँदैछु।
ठिक भन्नुभयो। त्यसो भनेपछि दोस्रो हामीसँग अप्ठ्यारो रहेछ, एउटा दल जिम्मेवार नहुने एउटा चौचल्ती रहेछ। दोस्रो चाहिँ नि हामीसँग सरकार जिम्मेवार नहुने अर्को समस्या रहेछ। किनभने एउटा सरकारले गरिसकेपछि अर्को सरकारले चाहिँ त्यसलाई निरन्तरता दिनुपर्थ्यो नि। जस्तो 75मा संशोधन के अरे सम्झौता गरे शिक्षकहरूले, 78मा चाहिँ त्यसलाई 78सम्म आउँदाखेरि त माग पुरा हुनुपर्थ्यो नि, त्यो भएन छ। 78मा आउँदा संशोधन के अरे सम्बोधन के अरे सम्झौता गरे, अब 80मा आउँदाखेरि हुनुपर्थ्यो नि त, त्यो पनि भएन। 80मा भइसकेपछि फेरि पनि के थियो भन्दै शिक्षकहरूले यहाँ काठमाडौँ आउनुभन्दा झन्डै एक महिना अगाडि नै आन्दोलनको स्वरूप त देखाएको थियो त।
त्यसलाई पनि उ गर्ने कुरा पनि हुँदो रहेछ। त्यसको कारण के रहेछ भनेर हेऱ्यो भने शिक्षक पनि दलमय छन्। अब यिनी हाम्रै पार्टीका हुन्, नभए पनि शुभेच्छुक सङ्गठनका हुन्, नभए पनि भातृ सङ्गठन हुन् भनेर हेपा सोच चाहिँ हाम्रो नेतृत्वसँग रहेछ। त्यसकै परिणति अहिले शिक्षकले भोगिरह।
यसलाई अब अलि अमूर्त दार्शनिक रूपमा भन्ने हो भने शिक्षा ऐन 2028लाई अद्यावधिक गर्नु पर्यो, संशोधन गर्नु पर्यो भन्ने शिक्षकहरूको कुरा छ। त्यो त आम मान्छेहरूले बुझ्ने कुरा भएन। बुदागत रूपमा के के विषयहरू छन् जसमा हलो अड्किएको छ?
मलाई लाग्ने दुई चारवटा कुराहरू छन् जसमा चाहिँ सहमतिको बिन्दुमा हामी पुगिरहेको छैनौँ। जस्तो पहिलो, निजी विद्यालयलाई के गर्ने त्यो बारेमा सहमति पुगेका छैनौँ। राजनीतिक दलको भातृ सङ्गठन अथवा शुभेच्छुक सङ्गठन भनेर शिक्षकलाई राख्ने कि उसलाई पेसाकर्मी बन्न दिने, दोस्रो कुराकानी हामीले चाहिँ टुङ्ग्याएका छैनौँ, त्यो नटुङ्गिएको विषयवस्तु हो। तेस्रो बुँदा चाहिँ के हो भने शिक्षकले राखेका मागहरूलाई आर्थिक हिसाबले समर्थन गर्न सक्ने तागत सरकारसँग छ कि छैन, तेस्रो कुरोकानी हो। चौथो चाहिँ नि मलाई के लाग्छ भनेदेखि जिम्मेवारी दिइसकेपछि जिम्मेवारी पुरा गर्ने तागत शिक्षकसँग छ कि छैन, शिक्षक वर्गसँग भने। जस्तो ऐनले त के दियो भनेर भनेदेखि 2075 को अनिवार्य तथा निःशुल्क शिक्षा ऐनले पालिकालाई पहुँचको जिम्मेवारी त दियो, तर कर्णाली र मध्य प्रदेशमा हेऱ्यो भनेदेखि त पहुँच त कमजोर छ, त्यसपछि जिम्मेवार रहेनछ त्यो ऐन मात्रै प्रश्न होइन रहेछ। त्यस्तै अब शिक्षकले यो ऐन पायो भने अहिलेको 2081 के अरे 82 सालको ऐन पायो भनेदेखि अब साँच्चै गुणस्तर सुधार्छ त, साँच्चै त्यसको जिम्मा लिन्छ त भन्दाखेरि फेरि शिक्षक उत्तरसिँदो रहेछ। उसले के भन्दो रहेछ, होइन नि हामी मात्र एक्लै होइन भन्दो रहेछ। सरकारले चाहिँ के दियो भनेर भनेदेखि ल तपाईँहरूले जाँच गर्नुहोस्, जिम्मेवारी त यहाँहरूको हो भन्छ भन्यो। अनि शिक्षकले के भन्यो, तिम्रो नीति मिलेन, तिम्रो के मिलेन भनेर भनिरह्यो। मलाई लाग्छ त्यो जिम्मेवारी नलिने अधिकार मात्रै खोज्ने प्रवृत्ति पनि अर्को किसिमको रहेछ, जहाँनिर मलाई लाग्छ अड्किरहेको विषयवस्तु चाहिँ यो हो भन्ने।
यही विषयमा केन्द्रित भएर एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता दीपक कार्कीजीले केही प्रश्नहरू उठाउनु भएको छ। बडा रोचक र घोचक प्रश्न छन् शिक्षकलाई केन्द्रित गरेर। आन्दोलनरत सामुदायिक शिक्षाको माग अनुसार नयाँ शिक्षा ऐन आएमा के हुन्छ त? 1, विद्यालय छोडेर बाहिरिने दर कम हुन्छ त? 2, शिक्षण सिकाइ सहज र सहजीकरण हुँदै अहिले रहेको 48% बढेर 84% पुग्छ त? 3, गुणस्तरीय शिक्षामा सुधार हुँदै निजी तथा आवासीयमा भर्ना हुने दर कम हुँदै सामुदायिक विद्यालयको गुणस्तर बढ्छ त? 4, देश प्रेमको भावले ओतप्रोत हुँदै दलगत प्रवेशको दर कम हुन्छ कि शिक्षक विद्यार्थीको? 5, कि विभिन्न सत्र थरीका शिक्षकको जागिर सुनिश्चित र स्थायी शिक्षकको तलब वृद्धि र अद्यावधिक बढुवा मात्रै हुने हो कि? 6, मैले नबुझेको हो कि कसैले प्रस्ताइदिने हो? जे होस् आन्दोलन सफल होस्, सम्पूर्ण शिक्षक र शिक्षक जगतको कल्याण हुने गरी ऐन आओस्, चाँडो पठन पाठन सुचारू होस् भन्ने अलिअलि कटाक्ष र शुभेच्छा दुइटै छ। यसको माग सुनवाई हुन्छ त?
ठिक भन्नुभयो, वास्तवमा हुन्छ,
र यो फेरि शिक्षकै हुनुहुँदो रहेछ उहाँ पनि।
ठिक हो। उहाँले एकदमै राम्रो कुरो उठाउनु भएको छ, म त्यसको निम्ति उहाँलाई धन्यवाद दिन्छु। वास्तवमा के गरे सम्भव छ भनेर भनेर हेर्छु म। त्यो भनेको के हो भने जिम्मेवार कसलाई भनेर भनेर भन्ने तोकिदियो यो ऐनले भने सम्भावना निक्लिन्छ। तोक्नुपर्ने के, पहुँचको जिम्मेवार वा अनिवार्य तथा निःशुल्क शिक्षाको जिम्मेवार त्यो स्थानीय सरकार हो भनेर लेखिदिनु पर्यो। त्यसपछि गएर चाहिँ गुणस्तरको, शैक्षिक गुणस्तरको जिम्मेवार त्यो शिक्षक हो भनेर भनेर लेखिदिनु पर्यो। त्यसपछि शिक्षकलाई त्यो गुणस्तरको मानक के हो भनेर भनेर चाहिँ दिने जिम्मेवार सरकार हो भनेर लेखिदिनु पर्यो। त्यसपछि त्यो शिक्षकले खोजेका सुविधाहरू सुनिश्चित गर्ने काम सरकारको हो भनेर लेखिदिनु पर्यो। यति मलाई लाग्छ। अनि त्यसपछि राम्रो गर्ने जो शिक्षकहरू छन् उनको चाहिँ जानकारी जम्मै सरकारको संयन्त्रमा आउनु पर्यो। अनि
प्रोत्साहन र निरुत्साहन दुइटै हुन सक्नु पर्यो
दुइटै चाहियो। जो चाहिँ नि साँच्चै गर्न सक्दैनन् ती मान्छेहरूलाई अब यहाँहरूको काम छैन, भाग्नुहोस् जानुहोस् भन्नुपर्ने अवस्था भयो।
भन्ने अवस्था ऐनमा प्रबन्ध हुनु पर्यो र त्यो स्वीकारिनु पर्यो।
त्यति भयो भनेदेखि चाहिँ उहाँले भनेको कुरा सही हुन्छ। होइन त्यो कुरामा लटरपटर गरेर शिक्षकलाई हामीले सुविधा दिएका छौँ अनि यस्तो भएको छ भनेर भन्यो भने अहिलेकै भाष्य दोहोरिन्छ। जस्तो पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन, त्यसै गरेर चाहिँ नीति भएन, ऐन भएन, यो भएन, ऊ भएन भन्ने किसिमको भाष्य चाहिँ बलियो भएर बसिरहन्छ। त्यसैले मलाई लाग्छ त्यो यकिनन ढङ्गबाट गरिदियो भने सही सलामत बाटो निक्लन्छ, नत्र निस्कँदैन।
अझै पनि मलाई मूर्त रूपमा भनिदिनु न, यी मागहरू के के हुन् त? अघि भन्नुभएको कुरा त भयो, यसमा तलब वृद्धिको विषय छ कि? अब तलब वृद्धि पनि एक थरीको छ, तल्लो तहकाहरू जसको चाहिँ 15-17 कति हजार मात्रै छ होइन, जो मन्टेश्वरी भनिने बाल विकासको, अब त्यसलाई हेर्नु पर्ला। अरू अब कर्मचारीहरूको प्रबन्धको कुरा होला, अनि निजामती सरहकै हुने हो भने त त्यसको आवधिक बढुवाको कुरा होला, त्यसमा प्रश्न होला। त्यस्ता के के बुँदाहरू छन्?
ठिक भन्नुभयो। मूलत बाल विकासको निम्ति र कर्मचारीहरूको निम्ति तलब वृद्धि नै हो, त्यो एउटा त्यो विषयवस्तु छ। शिक्षकहरूको निम्ति ग्रेड, त्यो सरकारको ग्रेडसँग चाहिँ समकक्ष बनाउनु पर्ने दोस्रो किसिमको कुरो छ। तेस्रो माग चाहिँ के छ भनेर भन्दै त्यो अस्थायी भएर बसिरहेछन्, करार छन् अथवा राहत छन्, जो जो छन् उहाँहरूको चाहिँ नि प्रणालीमा उनीहरू स्थायी हुनुपर्ने भनेर भन्ने किसिमको अर्को माग छ। त्यस्तै गरेर शिक्षकहरूको ट्रेड युनियन अधिकार भन्ने छ। अब त्यो चाहिँ अलिकति लटरपटर भएर छ। ट्रेड युनियन अधिकार भनेको ट्रेड युनियन हुने कि पेसाकर्मी ट्रेड युनियन हुने कि ट्रेड युनियन कर्मी ट्रेड युनियन हुने, अथवा दलसँग आबद्ध भएरै ट्रेड युनियन बन्ने कि दललाई छोडेर ट्रेड युनियन बन्ने, वा चाहिँ शिक्षक महासङ्घको मान्छेहरू चाहिँ नि त्यो महासङ्घमा हुँदाखेरि व्यक्ति शिक्षक के अरे सदस्य हुन पाउने कि अहिले जस्तो भातृ सङ्गठन, राजनीतिक दलका भातृ सङ्गठन वा शुभेच्छुक सङ्गठनका सङ्गठन बन्ने हो। यो किसिमको कुरोहरूमा चाहिँ अलिकति मागहरूमा भएको अनि सम्मानको कुरो अर्को पाटो छ। त्यो सम्मान उहाँहरूले के खोज्नुभयो भने सरकारका पनि सहसचिव उपसचिव भने जस्तो हाम्रा पनि त त्यो किसिमको हुनुपर्ने नि त, हामी विशिष्ट श्रेणीका हौँ भन्ने किसिमको ढङ्गको वा चाहिँ फर्स्ट क्लासका मान्छे हौँ भन्ने किसिमको सम्मानको अर्को पाटो खोजेका छन्। मलाई शिक्षकहरूले खोजेको अनि अन्तमा गएर चाहिँ ऐन आओस् भनेर भन्छ। ऐन देखाउनलाई हो खोजेको, ऐन शिक्षकले भनेर मात्रै ऐन आयो भनेर भन्ने इज्जत राख्नको निम्ति त काम लाग्ला, तर ऐन प्रश्नभन्दा पनि माग प्रश्न हो भन्ने मैले बुझ्छु। ऐन चाहिँ नि एउटा अन्तिम निचोड हो।
छाता मात्रै हो, छाता मात्रै
त्यसको कारण के छ? कारण पनि छ। कारण के छ भने उहाँहरूले छुट्टै माग त गर्नु नै भएको छैन। सहमति गरेका जुन 2075का 78का 80का कुराहरूमा माग पुरा गर्दै एक थान ऐन देऊ भनेको छ। भनेपछि त सकियो त सबै, त्यो माग पनि पुरा गर, ऐन पनि देऊ भने हो नि त।
ऐनमै ती मागहरू समेट भन्नु खोजे हो।
झन् एकदम ऐनमै त्यसलाई अब फेरि त्यसको निम्ति मैले चाहिँ बल गरेको अर्को पाटो हो। ऐनमै कति कुरा समावेश गर्न सकिँदैन, त्यो नचाहिने कुराकानी पनि हुन्छ। त्यसकै निम्ति मैले के बल गरेँ भनेदेखि शिक्षकहरूका मागहरू के के रहेछन्, ऐनमा के कुरा राख्नु पर्ला, नियमावलीमा के कुरा राख्नु पर्ला, कार्यविधिमा के कुरा राख्नु पर्ला, नसकिने कुराहरू के होलान् भनेर चाहिँ भनेर छुट्याएर चट्ट गर्जने गरेर त्यो पनि शिक्षकहरू काठमाडौँ आउनुभन्दा अगाडि नै बनाएर शिक्षा मन्त्रीलाई पनि दिएँ, त्यसपछि शिक्षक महासङ्घका साथीहरूलाई पनि दिएँ। तर अब प्रश्न कहाँ आयो भनेदेखि अब म त एउटा सडकमा बस्ने मान्छेले दिएको कुराकानी उहाँहरूले बोक्नुपर्छ भन्ने त छैन।
तपाईँले दिएको त्यो मध्यम मार्गको खाकामा अर्घेलाई कसले बढी गर्यो, सरकारले कि शिक्षक महासङ्घले?
म त दुइटैले भनेर भन्छु। सरकारमा के भयो भनेदेखि शिक्षा मन्त्री बिरामी हुनुभयो, उहाँलाई दोष लाउने ठाउँ रहेन, हामीले उहाँसँग गएर भेट्न सक्ने किसिमको परिवेश बनेन, त्यो बल गरेका थियौँ तर सकेनौँ। एउटा मलाई लाग्छ उहाँको बिरामीपनाले अलिकति अप्ठ्यारो हो। दोस्रो चाहिँ नि कहाँ भयो भने शिक्षक महासङ्घका साथीहरूलाई भने शिक्षक महासङ्घको काङ्ग्रेसको घटक, एमालेको घटक, माओवादीको घटक, तिनवटा घटकलाई म घटकै भनेर भन्छु, किनभने उहाँहरूले नि घटक भन्ने शब्द प्रयोग गर्नुहुन्छ, मैले नि गर्छु। त्यो घटकमा एमालेको घटकले के भनेको थियो भने एकदम राम्रो कुरोकानी हो, यसलाई गर्न सकियो भन्ने त हुन्छ, उहाँ त्यसरी भन्नुभएको थियो। काङ्ग्रेसको घटकले के भन्नु, हाम्रा माग यसमा सबै समावेश भएको छैनन्, यसलाई चाहिँ सोच्नुपर्छ। मैले भने त्यसो भएदेखि यसलाई काटौँ, छाँटौँ, रखौँ, के गरौँ, त्यसरी भनेको थिएँ। र उसको सङ्गठनको वा त माओवादीको घटकले चाहिँ के किसिमको कुरोकानी गरेको थियो भने होइन, यो चाहिँ अहिले तत्कालका निम्ति हामी यो होइन, हामी चाहिँ अन्तिम निचोड यो हो र ऐन नै हामीलाई चाहियो भन्ने चाहिँ उहाँहरूले भन्नुभएको थियो। तर मैले सम्भावना देखेको थिएँ, त्यसमा चाहिँ नि व्यवस्था गर्ने किसिमको प्रक्रिया चाहिँ दुवै थरीमा भयो। शिक्षा मन्त्रालयमा मैले दिएको कुराकानी शिक्षा मन्त्रीज्यू मार्फत उसमा सरकारका संयन्त्रमा गएको भए पनि केही हुन्थ्यो होला, अब त्यो पनि गएन। यतातिर चाहिँ नि आन्दोलनरत शिक्षकहरू जुन हुन्छ उहाँहरूले पनि आफू यसलाई चाहिँ काटछाँट पारेर ल गरौँ त भनेर भने भए एकैसाथ ऐन नियमावली कार्यविधि आउँथ्यो। अब त्यो त अहिले आएन भनेदेखि फेरि पनि गएर फस्ने ठाउँ छ, किनभने ऐनमा सबै लेखिँदैन, माग सबैतिर जानुपर्ने परिस्थिति छ।
यो 75 साल, 78 साल, 80 साल यो तीनवटा खुड्किलामा किन अड्किँदै गएको? सहमति गर्ने तर मसी सुकेर त्यो अररो भइसक्दा समेत त्यसको कार्यान्वयन नहुने।
राजनीतिज्ञहरूको गैर जिम्मेवारीपनाको परिणति हो, सरकारको निरन्तरता दिने सोच नभएको परिणति हो। अनि त्यसो शिक्षकहरूलाई यी त मेरै माखा त हुन्, हातका माखा हुन्, किनभने मेरै पार्टीका हुन्, मैले नै यिनलाई हुर्काएको बढाएको भनेर भन्ने राजनीतिक दलहरूको अहमको परिणति हो। यो तिनवटा कुराकानीको असर चाहिँ देख्छु मैले।
75मा प्रधानमन्त्री को हुनुहुन्थ्यो?
75मा प्रधानमन्त्री ओली अहिले भएको
अनि त्यही भने ओली, प्रचण्ड र शेरबहादुर यी तिनटै पात्र प्रधानमन्त्री थिए।
एकदमै।
अनि मैले अघि मन्त्रीको त कुरा गरिहालेँ,
78मा शेरबहादुर देउवा, 80मा पुष्पकमल दाहाल।
पुष्पकमल दाहाल, र अहिले फेरि केपी ओली। अनि यो त कतै जाने कुरा रहेन रहेछ आफ्नै।
त्यसो भनेपछि मैले अर्को बाटो पनि सोचेको थिएँ। अर्को बाटो के सोचेको थिएँ र मैले शिक्षा मन्त्रीलाई भने पनि थिएँ उहाँ ठिक भइसकेपछि एउटा काम के गरौँ भने तिनवटै प्रधानमन्त्री, तिनवटै शिक्षा मन्त्री, अहिलेको हजुर पनि मिलेर 7 जना मान्छेले सही गरौँ, यो सक्छौँ, यो सक्दैनौँ, यो गरौँ, यो किसिमको हिसाबबाट गऱ्यो भने शिक्षकको आन्दोलन सल्टिन्छ है, त्यो बाटोमा जाउँ भनेर भनेको उहाँहरूले त्यो पनि मान्नु भएन। किन मान्नु भएन जस्तो लाग्छ मलाई भनेदेखि दुईवटा पार्टी त सरकारमा हुनुहुन्थ्यो, नमानेको उदाहरण भन्छु म। नमानेको उदाहरण कसरी भनेदेखि जब 25 गते मात्रै उसले के भन्छ शेरबहादुर देउवाले आदेश दिनुभयो उसलाई, गगन थापालाई र विश्वप्रकाशलाई, ल तिमीहरू गएर चाहिँ कुराकानी गर भनेर, जबकि आन्दोलन त 20 गतेदेखि थियो, त्योभन्दा अगाडि नै मैले लेखेर पठाएको थिएँ। त्यो सोध्दो रहन्छ कि त्यो कुरो म सार्वजनिक रूपमा भनिरहेको थिएँ, दिमागमा पस्दो रहन्छ कि, किनभने उनले बुझिरहेको के भने यी हाम्रै दलका मान्छे हुन्, हाम्रै छत्रछायामा बसेका हुन् भनेर भन्ने चाहिँ चिन्तन उनीहरूले यति बलियो बनाए, शिक्षकहरूलाई पनि त्यो किसिमको अवस्थाबाट उनीहरूले गने भनेर भन्ने बुझ्छु मैले। किनभने त्यसो गरेपछि भोट पक्का, शिक्षकको माग पुरा गर्यो भनेदेखि त भोट पक्का हुन्छ भन्ने ग्यारेन्टी छैन। यो त श्रेय त अब कसले लिन्छ, दुईवटा पार्टी मिलेका छन्, दुईटै पार्टीमा बाँडिने होला, त्यो स्थिति भएको अलमल भएको छ।
अब प्रश्न यता शिक्षक महासङ्घ र त्यसका पदाधिकारी र देशभरिका शिक्षकको कुरा रह्यो, उनीहरूले आफ्नो माग चाहिँ आफ्नै तालुकदार दललाई किन बुझाउन नसकेका त?
गजब भन्नुभयो। मैले त्यही कुराकानी भने साथीहरूलाई, तपाईँहरू चाहिँ कुन पार्टीको हो भन्ने सबैलाई थाहा छ र सङ्ख्या गन्यो भने
त्यति मात्रै होइन, अहिलेका अध्यक्ष कुन पार्टीको, सहअध्यक्ष कुन पार्टीको, महासचिव कुन पार्टीको मैले भनिदिन सक्छु, तपाईँ सक्नुहुन्छ, उहाँहरूले अस्वीकार गर्नुहुन्न।
होइन, गर्नु हो, गर्नु भएर अप्ठ्यारो हो। मैले त के भने भनेदेखि नि, ल शिक्षक सङ्घका साथीहरू भनेको काङ्ग्रेसको हो, काङ्ग्रेसकोमा गएर घेराबन्दी गरौँ र शेरबहादुर देउवालाई के भनौँ भने ल हजुर कुनै बेलाको प्रधानमन्त्री पनि हो, हजुरले पनि सही गर्नुभएको छ, ल के गरौँ यहाँ भनौँ। त्यस्तै एमालेका साथीहरू जाउँ र केपी ओलीलाई गएर भनौँ हजुरले सही गर्नुभएको छ, त्यो हजुरले के गर्ने हो गरिदिउँ भनेर भनौँ। पुष्पकमल दाहालको पार्टीको जुन शिक्षक साथीहरू हुनुहुन्छ उहाँहरूले पनि पुष्पकमल दाहाललाई गएर चाहिँ भनौँ प्रचण्ड ल यस्तो यस्तो किसिमको गरौँ भनेर, यो कुरो गरौँ भनेर भन्दाखेरि उहाँहरू हामी पार्टीको सदस्य होइन, ए बाबा यो दुनियाँलाई थाहा छ त किन लाज मान्नुहुन्छ भने मैले मैसँग आक्रामक गर्नुभयो। लाज मान्नुपर्ने विषयवस्तु होइन शिक्षकले। वास्तवमा के हो भने केही कुरा पोहोरको आन्दोलनले के एउटा काम गर्यो भनेदेखि शिक्षकहरूलाई यो पार्टी सार्टीको झोले भएर हुँदो रहेछ भनेर भन्ने किसिमको दृष्टिकोणले केही मान्छेहरूले छोडेको निश्चित हो। नत्र अहिले पनि 80,000 शिक्षक मेरो सङ्घमा दर्ता छन् भनेर भनेर चाहिँ शिक्षक सङ्घले अथवा चाहिँ नेपाली काङ्ग्रेसको मान्छेहरूले भन्ने कुराकानी त्यो हो। 70,000 मान्छेहरू मसँग छन् भनेर भने एमालेको वृत्तले भन्ने हो। 40,000 मान्छे मसँग छन् भनेर माओवादीको वृत्तले भन्ने हो। त्यति गर्नु भने 2,10,000 मान्छे त भइसक्यो त। 4 लाख शिक्षकहरू छन् भने पनि बाँकी त कति निजीका हुन्, अब कति चाहिँ त्यो सङ्गठनमा नभएका मान्छेहरू हुन्।
अनिच्छुक।
यसरी हेऱ्यो भने अब त राजनीतिक दलले पनि उनीहरूलाई बोलाएर ल है यसो भनेर भनेको मैले देखिनँ। शिक्षकहरूले पनि आफ्नो दलमा गएर चाहिँ गर्नु भएन। त्यहाँ जब हेर्न जानुभयो, जब कुर्न जानुभयो ती दलहरूमा, त्यहाँ जाँदाखेरि चाहिँ के गर्नु भने दलीय भनेर जानु भएन, अन्तर्दलीय भनेर जानुभयो। त्यो भनेपछि शिक्षक महासङ्घ भनेर जानुभयो। महासङ्घले त घेरेकै हो, महासङ्घले घेरेर उनीहरूले टेरेनन्, किनभने आफ्नो पार्टीको मान्छेलाई पो टेर्नुपर्छ, अर्कोलाई के मतलब हो उनको, किनभने राजनीतिका त भोटका मान्छे हुन्, भोटका भोकाहरूले त शिक्षाको भोकलाई त उनले सोध्दैनन्।
यसरी सरसर्ती हेर्दाखेरि शिक्षकहरूले जुन महासङ्घको सर्वदलीय छाता बनाएका छन् नि, त्यो दीर्घकाललाई चाहिँ यो राम्रो काम हो, तर अहिलेलाई चाहिँ त्यसले गाँठो फुकाउन सकस परेछ।
गाह्रो भएको छ, गाह्रो भएको छ, तर सम्भावनाको नजिक नजिक पनि पुगिरहेको देख्छु मैले। किनभने त्यो तीनवटै प्रधानमन्त्री के अरे मन्त्रीहरूले सही गरेको दस्तावेज, सहमतिको दस्तावेज भन्नुहोस् न, ती दस्तावेजलाई 24 बुँदामा हामीलाई यी हुन् भनेर भने शिक्षक महासङ्घका साथीहरूले मिलेर दिनुभयो। एउटा सकारात्मक मोड हो नि त, किनभने त्यहाँ 24वटा माग मात्रै थिएनन्, किनभने 80को मात्रै माग भने 51 बुँदा थियो भनेपछि त्यो एउटा सकारात्मक मोड त आयो। दोस्रो मोड कहाँ आएको थियो भने त्यो 24वटालाई फेरि शिक्षा मन्त्रालयसँग बसेर अनौपचारिक रूपमा संवाद गरेर 7 बुँदामा झार्नु भएको थियो। 7 बुँदामा झार्नु भनेर भनेको अर्को सकारात्मक कुराकानी हो, किनभने 24 ती बुँदाको डिटेल भनेको छैनन्, त्यो बुँदा मैले खोजिरहेको मैले भेटा पनि छैन।
ती बुँदा के के हुन्?
अनि ती बुँदाहरूमा चाहिँ नि मलाई लाग्छ के भने सुविधाको अलिकति कुराकानी होला, यो स्थायी गर्ने किसिमको कुराकानी अर्को होला, अब बाल विकास र कर्मचारीहरूको तलबको अर्को किसिमको कुराकानी होला, अनि त्यसपछि गएर सम्मानको अर्को पाटो होला। यसो हुँदाखेरि 7 बुँदाभित्र भएका चाहिँ अहिलेसम्मको मैले बुझेको त्यो कुराकानी हो। त्यसै अब यति कुराहरूमा चाहिँ सहमति भयो भने नजिक त पुग्न सक्थ्यो। भने 7 बुँदामा त्यो पनि मैले फेरि शिक्षक महासङ्घको अध्यक्षलाई सोधेँ, के हो 7 बुँदा, त्यो बारेमा कहाँ के अप्ठ्यारो छ भन्नु नि त भनेको उहाँले प्राविधिक कठिनाइ छ भन्नुभयो। मैले त्यही प्राविधिक कठिनाइ हो चाहिँ के, त्यही चाहिँ भनौँ न भने उहाँहरू त्यसमा काम गर्दैछौँ भनेर भन्नुभएको छ। मलाई लाग्छ एउटा सम्भावना त्यहाँनिरबाट पनि छ। त्यस बेला अब 7 बुँदामा टेकेर अर्थमन्त्रीले के भन्नुभएको रहेछ भन्नु भनेदेखि ल आर्थिक हिसाबबाट हामी यो यो काम गर्न सक्छौँ भनेर स्पष्ट गर्नुभएको रहेछ। त्यसपछि अर्को सकारात्मक बुँदामा आएछ। अब प्रधानमन्त्रीले भेट दिनु भएन भनेर पिर परिरहेको थियो, प्रधानमन्त्रीले हिजो भेट दिनुभयो, त्यो पनि अर्को सकारात्मक मध्यरातमा त्यो पनि के अरे सकारात्मक मोड हो।
मध्यरातसम्म
शिक्षा मन्त्री त लागि नै रहनु भएको छ, उहाँको निम्ति त केही भन्ने शब्द छैन, किनभनेदेखि चाहिँ नि उहाँ लागि नै रहनु भएको छ भनेर भन्ने मैले बुझ्छु। अब त्यसो हुँदाखेरि अब एउटा चाहिँ केमा दुईवटा ठाउँमा गएर अझै अटरपटर भइरहेछ, लटपटको अवस्था। एउटा केमा बस्यो भनेदेखि सभामुखले के भनिदिनु भयो भने यो विधेयक आर्थिक विधेयक के अरे उसको बारेमा कुराकानी हुन्छ, किनभने यो बजेट विधेयक हो, के अरे ऊ हो, सभा हो, त्यो सभाले चाहिँ आर्थिक कुरालाई ध्यान दिन्छ, नत्र त सबै अड्किन्छ,
बजेट अधिवेशन हो, यसमा अरू विषय उठ्दैन।
अरू उठ्दैन भनेर भनिदिनु भयो उहाँले। त्यहाँले
उहाँले आफै भनेको कि कार्यकारी प्रमुखहरूले भन्न लगाएको भन्ने,
भाषा अब त्यो त उहाँ नै जान्नुहुन्छ, तर सडकमा आएको समाचार त्यही हो। त्यो अर्को ठाउँमा चाहिँ के भयो भनेर भनेदेखि केही कुराहरूमा शिक्षकहरू आक्रोशित हुने परिस्थितिमा पुग्यो, किनभने माननीय अमरबहादुर थापाले जो समितिको सदस्य हुनुहुन्छ, संसदीय समितिको सदस्य, त्यो शिक्षासम्म अध्यक्ष हुनुहुन्छ, उहाँले के भनिदिनु भयो भनेदेखि अब शिक्षकहरूको एउटै सङ्गठन हुन्छ, यो दलै पछिका सङ्गठनहरू हुँदैन, राजनीति गर्न पाइँदैन उहाँले भनिदिनु भयो भने शिक्षक आक्रामक भए। अब दलहरू चुप लागे, त्यहाँनिर दलहरूको बेइमानी हो। त्यो भनेपछि त राजनीतिक दललाई पनि एउटा उपयुक्त अवसर के थियो भनेदेखि हिजो त हामीले हतियार बनाएकै हो, अब यिनलाई शिक्षामा नलाउने हो भने गुणस्तर खस्केको त अर्को कारणले हो भनेर भन्न सक्ने अवस्था त छैन। अब किन छैन भने जाँच तिमी नै, पास गर तिमी नै, यसको क्षमता पुगेपछि मात्रै माथि लैजाऊ भनेर भन्ने पाठ्यक्रम विकास केन्द्रको आदेश भएपछि वा पाठ्यक्रम विकास केन्द्रको आधार भइसकेपछि त्यसलाई त बोक्नुपर्ने शिक्षकले हो, जिम्मेवार लिन चाहँदैन। नेतृत्व के गर्छ? शिक्षकले मात्रै गरेर कहाँबाट हुन्छ? कसले गरेर हुन्छ त? नेताले गरेर हुन्छ? अब त्यो किसिमको कुराहरू चाहिँ उनीहरू भन्दैनन्। त्यसले राजनैतिक दलहरूले भातृ सङ्गठनको मोह छोडेनन्। शिक्षक साथीहरूले पनि के गर्नु भएन भन्दाखेरि यो दलको पछि लाग्यो भने संरक्षण पनि पाइन्छ, सुविधा पनि पाइन्छ। त्यसो संरक्षण र सुविधा दुईटै पाइन्छ भने चाहिँ किन छोड्छ? त्यो स्थितिमा गएर हामी फसिरह्यौँ। त्यसले राजनीतिज्ञहरूसँग सुझबुझ भइदिएको भए, साँच्चै देश बनाउने भन्ने रहर भइदिएको भए, जतिखेर गणतन्त्र आइसक्यो, आइसकेपछि उहाँहरूले के भन्नु पर्थ्यो भनेदेखि कि अब यहाँहरू चाहिँ हाम्रो सदस्यताबाट छोड्नुहोस् र शिक्षालाई प्रथम भनेर जानुहोस्, कि चाहिँ नि हामीले जुन आदर्श बनाएको छौँ नि, एमालेको आदर्श जनमुखी शिक्षा, माओवादीको आदर्श जनवादी शिक्षा, काङ्ग्रेसको आदर्श समाजवादी शिक्षा, वा अरू अरूको नि आफ्नो किसिमको शिक्षाको शब्द छ, कसैले वैज्ञानिक समाजवादी शिक्षा, अब यस्ता यस्ता शब्दहरूलाई कार्यान्वयन गर्ने जिम्मा पनि यहाँहरूको हो भन्ने सक्ने हिम्मत भइदिएको भए, राजनीतिक दलमा हिम्मत भएको भने मैले दलका मालिकहरूसँग, मैले मालिक भन्ने शब्द प्रयोग गर्छु, त्यो मालिकहरूसँग त्यो शब्द प्रयोग गरिदिएको भए सम्भावना असाध्यै नजिक जान्थ्यो।
त्यसको त्यो सकारात्मक पाटो त कस्तो हो भने चैत 20 देखि आन्दोलन छ, यति धेरै कम एक महिना अगाडिदेखि भने, तर यहाँ सडकमा 50,000देखि 1 लाखसम्म त हरेक दिन छन् होइन काठमाडौँमा, त्यत्रो सङ्ख्यामा शिक्षकहरू छन्।
अझ फागुनदेखि नै हो।
बजेट अधिवेशन 12 गतेको साटो 7 गते, 6 गते, 5 गते आह्वान गरिदिया भए पनि त एउटा गुन्जायस देखिन्थ्यो नि त।
गजब हुन्थ्यो। तर के रहेछ भन्दाखेरि हाम्रो नेतृत्वसँग अर्को भोक रहेछ। दुईटा डर चाहिँ मैले, एउटा डर चाहिँ के भने आफ्नो इज्जत जाला भन्ने चाहिँ प्रश्न हुँदो रहेछ, लत्रियो भन्ने पर्ला।
लत्रियो भन्ने पर्ला,
अहिले पनि त्यही दशा भयो हो नि त, नत्र प्रधानमन्त्रीले पहिल्यै कुराकानी गर्नुभयो हुन्थ्यो नि त, होइन यस्ता आन्दोलन सान्दोलन भइरहन्छन् भनेर चाहिँ हल्का ढङ्गले किन बोलिदिनु भयो भनेदेखि उहाँले बुझ्नु भएको के थियो भने मेरै पार्टीका हुन्, मै जस्ता पार्टीका मान्छेहरू हुन्, त्यसले गर्दा टेरिहाल्छन् भन्ने किसिमको दृष्टिकोण गर्नुभयो। शिक्षकहरूले आफ्नो गर्व देखाए। अब त्यो देखाइसकेपछि उहाँ गएर अल्झिनु, मलाई लाग्छ लत्रिनु हुँदैन भनेर भन्ने दृष्टिकोणबाट उहाँहरूले चाहिँ उयो गर्नुभयो। किनभने शिक्षकको अगाडि लत्रियो भनेपछि शिक्षकले फेरि नाक ठाडो पार्ने भए, हामीले गरेर सरकारलाई झुकायौँ भनेर त भाषण ठोकिहाल्छन्। अब त्यो स्थितिमा मलाई लाग्छ उहाँहरूले नचाहनु भएको हो। अझ त्यस्तो सोच्ने हो भने यदि सचेतता भएको राजनीतिक दल हामीसँग थियो भने अथवा चाहिँ नि त्यो सरकार थियो भने हामीसँग अर्को सम्भावना थियो। जतिखेर शिक्षकले चरणबद्ध आन्दोलनको कुरो त लेखेको थियो त, त्यो लेखिसकेपछि ए बाबा हामीले सही गरे हो, सही गर्ने काङ्ग्रेस एमाले माओवादी तिनटै हुन् नि त, तिनटै मान्छेहरूले चाहिँ सही गरिसकेपछि ल अब हाम्रो पालामा सही गरेको सरकारले यसो गरिदिन्छ, तिमीहरू यो आन्दोलन फान्दोलनमा नआऊ भन्दै भएदेखि त एकातिर शिक्षकहरूलाई पनि आउनुपर्ने अप्ठ्यारो हुँदैन थियो, खर्चिलो अवस्थामा उनीहरू बाँच्नु पर्दैन थियो, यो अवस्थाबाट उनीहरू गुज्थे। अहिले हामीलाई चाहिँ परीक्षा भएन, 12 क्लासको जाँचलाई समस्या पर्यो वा चाहिँ 10 क्लासको कापी जाँच्ने किसिमको समस्या भयो वा विद्यार्थी भर्नामा अलमल भयो भन्नुपर्ने अवस्था हुँदैन थियो। त्यो स्थिति त हाम्रो नेतृत्वले नगरेकै हो, किनभने जतिखेर आपत पर्छ नि त्यतिखेर काम गर्ने कि त्यो दृष्टिकोणले गर्दाखेरि हो,
ढोका थुनेर यदि बिरालोलाई राख्नुभयो भने त त्यस पछाडि त चिथोर छ, अहिले भएकै त्यही त हो।
स्वाभाविक हो, भएको त्यही हो, ठिक भन्नुभयो, सहमत छु।
तर फेरि शिक्षकको पाटोबाट हेर्दा उनीहरू पनि दबावमा छन्। अब अहिले नै शिक्षा ऐन पारित हुन्छ भन्ने छैन। 163 बुँदामध्ये दफावार रूपमा 76वटा बुँदामा मात्रै सहमति भएको छ भनेर भनिन्छ, कसैले 96 भन्ला, होइन? त्यसैले यसको प्रक्रियागत रूपमै शिक्षा समितिको उपसमितिले त दिनको 4 घन्टा, 5 घन्टा, 6 घन्टासम्म यसमा एकदमै लसमसमा छलफल गरेर टुङ्ग्याउन खोजिरहेछ। तर जति टुङ्ग्याए पनि यो असार यता त टुङ्गिँदैन।
तर दुईटा सम्भावना, फेरि अर्को सम्भावना पनि थियो। त्यो सम्भावना के थियो भने आर्थिक हिसाबसँग सम्बद्ध जति पनि कुराकानीहरू छन् त्यो विधेयक र गैर विधेयक माग भनौँ न, मागलाई दुईटा भागमा वर्गीकरण गरेर विधेयकका मागहरू यी हुन् विधेयकसँग सम्बन्धित, जो चाहिँ नि अलिकति पछि होला। गैर विधेयक माग भनेर भने चाहिँ आर्थिक वा सुविधा अथवा सम्मान त्यो किसिमको मागहरू चाहिँ नि अहिले तत्काल गर्छौँ भनेर छुट्याइदिएको भए पनि एउटा सम्भावना निक्लिन्थ्यो।
त्यसैलाई फास्ट ट्र्याक भन्ने गरे हो।
त्यसैलाई भन्ने खोजेकै त्यही हो। त्यसलाई चाहिँ अहिले प्रश्न गरे अहिले काम गर्न खोजिरहेको पनि ढङ्गरङ्ग मैले त्यही बुझ्छु, किनभने शिक्षकलाई थाहा छ नि त अहिले तत्कालै पास हुँदैन, त्यहाँ त त्यत्रा मान्छेहरूले बोल्नुपर्छ सांसदहरूले, अब त्यो त पास हुँदैन। अर्को सम्भावना पनि थियो। अर्को सम्भावना के थियो भने अहिले जुन उपसमिति बनिरहेछ मान्य छविलाल के अरे विश्वकर्माको अध्यक्षतामा, उहाँको समितिले असाध्यै छिटो काम गरिरहेछ। म त्यो मामलामा सम्मान गर्छु उहाँलाई। उहाँले त्यति काम गरिसकेपछि अब यी काम गरेर जुन सहमतिमा आएका बुँदा छन् नि, ती बुँदाहरू चाहिँ नि शिक्षकहरूलाई दिएर ल यी बुँदाहरूमा हामी सहमतिमा पुग्यौँ, अब यसलाई ऐनमा यसरी राख्छौँ, नियमावलीमा यसरी राख्छौँ, कार्यविधिमा यसरी राख्छौँ भनेर चाहिँ एउटा आधार दिएको भए शिक्षकहरूलाई सजिलो हुन्थ्यो। अब ती बुँदामा पनि मैले हेरेँ 21-22वटा बुँदामा चाहिँ अलिकति सहमति नभएको भनेर चाहिँ आएको छ। अब त्यो सही हो भनेदेखि त्यसमा दुईवटा कुरा मात्रै अलिकति विचारणीय विषयवस्तु छन्। एउटा निजी विद्यालयको बारेमा के गर्ने भनेर भन्ने, दोस्रो चाहिँ नि यो राजनीतिक दलहरूको बारेमा, म शिक्षक सङ्घ सङ्गठनहरूको बारेमा के गर्ने भन्ने किसिमको कुरोकानी छ। अब दुईवटा कुरा त के भयो भनेदेखि कति कुरा त्यो राजनीतिक दलको उपरी तहबाट चाहिँ गर्नु पर्यो। अहिले त हामीसँग 24-25वटा राजनीतिक दलका सङ्गठनहरू छन्, त्यसमध्ये 16-17वटा त त्यो शिक्षकहरूका घटकहरू नै छन् अहिले। अब त्यसबाट चाहिँ बुझ्ने कुराकानी के हो भने 17वटा दल त त्यहाँ सँगै रहेछन् भनेर भन्ने भयो। ती 17वटा दलले के भन्नु भने अब आइन्दा हामीले यो अपराध, मैले अपराध भन्ने शब्द प्रयोग गर्छु, अब आइन्दा हामीले शिक्षकहरूलाई हतियार बनाउने अपराधको रूपमा काम गर्दैनौँ। शिक्षक भनेको हामीलाई पनि शिक्षा दिने मान्छे हुन्, ती मान्छेहरूलाई हामी चाहिँ यसरी सम्मान गर्छौँ, यसरी आर्थिक हिसाबबाट सुविधा दिन्छौँ, यसरी पेसागत उन्नतिबाट यहाँहरू अगाडि बढ्नुहोस् भन्न सक्छौँ भन्ने चाहिँ तरिका गरिदिने हो भने त्यो पनि अर्को सम्भावना छ।
अस्ति अब वैशाख 2 गते मन्त्री परिषदको बैठकले निर्णय गर्छ कि हामी यो अधिवेशनबाट शिक्षा विधेयक पारित गर्छौँ। त्यो भन्न नपाई फेरि सभामुखले भन्नुहुन्छ कि होइन, यो त बजेट अधिवेशन हो, यसमा कहाँ अरू ऐनहरू पारित हुन्छ। अनि यो मन्त्री परिषदको निर्णयलाई नै विरोधाभास हुने गरी उहाँले आफै फ्याट्ट त भने होइन होला, उहाँको अल्प बुझाइ अल्प समझ भन्ने कि के भन्ने?
होइन, उहाँले भनेको स्वाभाविक चरणसँग भने हो, यो अस्वाभाविक परिवेशको बारेमा उहाँले कुराकानी गर्नु भएन भन्न ठान्छु म।
अस्वाभाविक परिवेशमै त आएको हो अभिव्यक्ति उहाँको,
किनभने तर जे होस् त्यो बजेट अधिवेशन आउँथ्यो, बजेट अधिवेशन आउँदाखेरि 2 दिन ढिलो हुन्थ्यो चाँडो हुन्थ्यो, तर बजेट अधिवेशनमा त पैसा यदि बजेटको टुङ्गो भएन भने त तलबै कसैले पाउँदैन। त्यसले प्राथमिकताको हिसाबमा त उहाँले भने ठिक हो, तर आवश्यकताको हिसाबमा शिक्षकहरू सडकमा भएको हिसाबमा चाहिँ उहाँले भनेको बेठिक हो।
घिउ थपेको।
त्यो ढङ्गबाट भयो। अब हुनसक्छ राजनीतिज्ञ भने मैले कहिलेकाहीँ कसले भन्यो मैले बिर्सेँ, तर त्यो पश्चिमाले एउटा शब्द भनेका छन्, राजनीतिज्ञ त्यो हो जसले ईश्वरलाई ठग्छ भन्यो क्या त्यसले। अब त्यसरी विचार गर्नु हो भने राजनीतिज्ञ त जता पनि फर्किने रहेछ नि त, ठिक हो भने पनि भन्ने, बेठिक हो भने पनि भन्ने, कसलाई कसो भन्दाखेरि हुन्छ भन्दा चाहिँ त्यो ढङ्गको चिन्तन भएको परिवेश पनि हुनसक्छ। त्यसैले अब उहाँले स्वाभाविक ढङ्गले भन्नुभए पनि हुनसक्छ, कसैले लाएर भनिदिए पनि हुनसक्छ, तर यथार्थ चाहिँ के हो भने तत्कालै हुँदैन भनेर भन्ने कुरा चाहिँ स्पष्ट हो।
एउटा रोचक ऐक्यबद्धता चाहिँ के देखिन्छ भने सरोकारै नभएको एनप्याप्सन र प्याप्सनले पनि हामी हडताल बाहेक, विद्यालय बन्द गर्ने बाहेक हाम्रो यो सामुदायिक विद्यालयका शिक्षकहरूको आन्दोलनमा हाम्रो पूर्ण साथ छ, समर्थन छ, ऐक्यबद्धता छ भनेका छन्, होइन? अनि अब कसैको तलब भत्ता वृत्ति विकासदेखि कसै केही समस्या नहुनेहरूले पनि ऐक्यबद्धता मात्रै होइन, यहीँ आएर आन्दोलन गरेका छन्। बरु यो आन्दोलनमा कर्मचारी नआएका होलान्, होइन, सहायक दर्जाका अथवा कार्यालय सहायकहरू आउन नसम्भव होला, होइन, त्यसै गरी बाल विकासका आएका छैनन् होला, जो प्रत्यक्ष रूपमा यसलाई असर गरेको छ, लाभग्राही उनीहरू हुँदैछन्। यो एकदमै आदर्श किसिमको ऐक्यबद्धताको देखिनुको पक्ष चाहिँ के हो?
मैले कसरी बुझ्छु भनेदेखि नि, निजी विद्यालय सञ्चालकहरूलाई प्रधानमन्त्रीले आश्वस्त गराउनु भयो। आश्वस्त के गराउनु भने निजी विद्यालय भनेको नाफा हुन्छ नि, नाफा नै लिने हो, त्यो चाहिँ नि उ गर्दैनन्, के भन्छ गुठीमा जाँदैनन् भनेर उहाँले भाषण नै ठोकिदिनु भयो प्रधानमन्त्री भएकै बेलामा। जबकि शिक्षा आयोगको रिपोर्टमा हामीले चाहिँ लेखेका थियौँ गुठीमा जानुपर्छ भनेर। त्यसपछि गएर अर्थमन्त्रीसँग भेट्ने क्रम थियो, त्यो बेलामा चाहिँ नि प्याप्सन एन्ड प्याप्सनका साथीहरू सँगै हुनुहुन्थ्यो। उहाँले स्पष्टसँग अर्थमन्त्रीलाई के भन्नुभयो भने हामी गुठीमा जाँदैनौँ भनेपछि त अब उहाँहरूलाई के भन्ने आश्वस्त हुने ठाउँ कहाँ रह्यो भने गुठीमा अब यो सरकारले लाँदैन, किनभने नेपाली काङ्ग्रेसले खोलिदिया हो, एमाले संस्थागत रूपमा निजी विद्यालय खोल्या हो। अब दुईटाले नै भन्छन्, सरकार उनी दुईटाको हो, त्यो त स्पष्ट हो भाषा। त्यो स्पष्ट भाषा भइसकेपछि उनीहरू आश्वस्त भए, त्यसैले बोलिदिए। दोस्रो कुराकानी छ, दोस्रो के हो भने त्यो सामाजिक सुरक्षा भत्ता जुन छ नि, सामाजिक सुरक्षा अन्तर्गत दर्ता हुने जुन किसिमको छ नि प्रक्रिया, त्यो सामाजिक सुरक्षा अन्तर्गत गर्ने किसिमको तरिकामा चाहिँ नि यहाँका शिक्षकहरूलाई पनि लाने भनेर भने शिक्षक के अरे यो प्याप्सन एन्ड प्याप्सनका साथीहरूले गर्नुभयो। त्यसो भएपछि त्यसमा लगेर चाहिँ दर्ता भइदिइसकेपछि त अब उनले थप्ने पनि आफू थप्छ, सरकारले थप्नु पनि थपिदिन्छ, त्यसपछि व्यक्तिले थप्ने पनि थपिदिन्छ, त्यसपछि उनीहरूलाई पनि सुरक्षा भयो। भनेपछि आफ्ना मान्छेहरू उहाँहरूले फुर्ती लागेको के भने हामीसँग अब 3000 भनेको 30,000 कति मान्छेहरू, त्यति मान्छेहरू चाहिँ नि सामाजिक सुरक्षा कोषमा दर्ता भइसकेका छन् भन्छ भन्नुभयो। त्यसो भने त सम्भावना रह्यो नि त, पैसा यताबाट सम्भावना हुने भयो, निजी विद्यालय खोल्न यसरी पाइने भयो। फेरि हामी जस्ता मान्छेहरू के भन्ने भयौँ भनेदेखि अब निजी बन्द गर्न सक्ने अवस्थामा हामी छैनौँ है, किनभने यथार्थ यति कडा भइसक्यो। तथ्याङ्कले भन्छ 91% गरिबीहरू सरकारी स्कुलमा पढ्छन्, 65% धनीहरू निजी विद्यालयमा पढ्छन्। अब भनेपछि त त्यसले दिने सन्देश के हो भने 9% मात्रै गरिबहरू निजीमा पहुँच्छ, 35% मात्रै धनीहरू चाहिँ नि निजी के अरे सरकारी स्कुलमा पढ्न के अरे बाध्य छन्। अब यो स्थिति देखिएपछि त अब त आर्थिक हिसाबले त फासला यत्रो ठुलो फासला हुने भयो। अब त्यसको निम्ति हामीले के भन्यौँ, होइन नि, अब के गर्नु पर्यो,
यसको डरलाग्दो चुनौती चाहिँ आर्थिक विकास भयो भने सामुदायिक विद्यालयको उपादेयतै सकिने रहेछ।
स्पष्ट देखियो। किन भन्दा यतिसम्म देखियो कि रेमिटेन्सबाट आएको जुन पैसा छ नि, त्यसबाट आएको पैसा छौन्जेलसम्म निजी विद्यालयमा, सकिएपछि सरकारी विद्यालयमा।
यो किसिमको प्रवृत्ति चाहिँ देखियो। अब त्यसले गर्दाखेरि हामीले के भन्यौँ भने अब बिचको बाटो खोजौँ न त, निजी बन्द गर्न सक्ने अवस्था पनि छैन, गरिब र धनीको बिचको फासला नपाटिकन पनि हुँदैन, किनभने त्यो त बडो ठुलो घातक कुराकानी भयो, भोलि त कसैले आगो लगाइदियो भने आगो लाग्न सक्ने सम्भावना भयो। अब त्यसो भइसकेपछि अनि प्रधानमन्त्रीले भनेको फेरि अर्को शब्द सम्झन्छु म, उहाँले के भन्नुभयो भनेर भन्दाखेरि कसैलाई पनि निजीमा पढाउने रहर छैन, जहिलेसम्म सरकारी स्कुलको शैक्षिक सुधार हुँदैन तहिलेसम्म निजी बस्छन्, जुन दिन शैक्षिक सुधार गुणस्तर पुग्छ त्यो दिन निजी हराउँछन्। निजीले पनि त्यही भन्दै गए, हामी चाहिँ नि के अरे सरकारी स्कुलको सहायक हौँ, बाधक होइनौँ, तपाईँहरू राम्रो गर्नुहोस्, हामी अन्ततिर लगानी गर्छौँ। अब यो किसिमको स्थिति भएको हुनाले यो स्थितिमा सहकार्यको बाटो खोज्न सक्ने हो भने खाडल पाट्ने सम्भावना छ। त्यो बाटोको निम्ति एउटा परिवेश पनि बनिया छ भन्ने चाहिँ मैले देख्छु। त्यसै भावनाले निजीले ऐक्यबद्धता जनाउनुको पछाडि उनीहरू आश्वस्त भएका हुनाले ऐक्यबद्धता जनाएका।
सरकारी नि चाहिँ सबैको फरक मत त हुनुपर्ने नि, कुनै पनि शिक्षकको फरक मत देखिँदैन। अघि मैले प्रश्नमा गरिएको जस्तो केही नमुना शिक्षकहरू त होलान्, तर मूलभूत रूपमा मेचीदेखि महाकालीसम्मका सबै शिक्षकहरू यसप्रति ऐक्यबद्धता जनाउँछन्।
ठिक हो, त्यो जनाउने के भनेदेखि आशा गर्न सक्ने ठाउँ एउटा मलाई लाग्छ त्यसरी होला त्यो मानेमा। दोस्रो, निजी त्यहाँ आए भनेर भन्यो भने त अब सरकारी स्कुलका शिक्षकहरूको पनि लगानीलाई एकचोटि हेर्नु हो भने सिमराको बारा सिमरा नगरपालिका छ नि, बारा के भनेर चाहिँ भनेको छ, त्यो नगरपालिकामा तथ्याङ्कले के भन्छ भने 62% शिक्षकहरूको निजी विद्यालयमा लगानी छ। अब
सरकारी शिक्षक।
यसो भनेपछि कस्तो भन्ने अवस्था आयो भने त्यसैले मलाई त कहिलेकाहीँ यो के कुरा गरे जस्तो लाग्छ, किन भनेदेखि यत्रो शिक्षकहरूको लगानी निजीमा हुने, संस्थागत रूपमा एमालेहरू निजी विद्यालय खोल्ने र त्यहाँबाट चाहिँ जिउने कला चाहिँ जानिरहने, काङ्ग्रेसले ल खोल भनेर भनेर चाहिँ भन्ने र काङ्ग्रेसहरूलाई मैले भन्दाखेरि के भन्नुहुन्छ, होइन यो त एक अर्कोमा प्रतियोगिता हुन्छ, त्यसपछि गएर चाहिँ राम्रो बन्छन् स्कुल भन्ने चाहिँ उहाँहरूले नछोड्ने। सडकमा चाहिँ दुवैतिर फेरि माओवादीले पनि के गर्ने भन्दै ल निजी विद्यालय मुर्दाबाद भन्छ भनेर भने कुनै बेला भने, अहिले माओवादी नै निजी विद्यालय खोल्ने, नभए कुनै बेला धम्काइ धम्काइकन माओवादीहरूले चाहिँ निजी विद्यालयसँगबाट पैसा लिने, यी सबैको मत एकै ठाउँमा गएर टाँसियो, किनभने पैसामुखी चिन्तन हाबी भएर गयो, सेवामुखी कुराकानी हरायो। अनि सरकारी स्कुलले के गरिदियो, गुणस्तरको सुनिश्चित गर्नलाई केही विद्यालयहरू गजब भएर आएका छन्, अहिले अब्बल भएर आएका छन्, म सम्मान गर्छु उहाँहरूको नेतृत्वलाई। कुनै कुनै ठाउँमा पालिकाले बल गरेर भएको छ, कुनै ठाउँमा विद्यालय व्यवस्थापन समितिले बल गरेर भएको छ, कुनै ठाउँमा चाहिँ प्रधानाध्यापकले बल गरेर भएको छ, कुनै ठाउँमा शिक्षक नै जागरुक भएर भएको छ। 3-4वटा डिजाइनहरू आइरहेछ अहिले, तर ती डिजाइनमा भएका मान्छेहरूलाई चाहिँ सङ्कलन गरौँ न त, त्यो को हो साँच्चै, तिनको तरिका चाहिँ अगाडि बढाउन त भन्यो भनेदेखि अब हामी नमुना विद्यालयको कुरा गर्छौँ, अर्काले इन्जेक्सन लगाइदिएको विद्यालय, तर हाम्रै आफ्नै देशमा भएका राम्रा मान्छेहरूको कुराहरूलाई चाहिँ बोक्दैनौँ। अब त्यो स्थिति भएको हुनाले अलिकति अप्ठ्यारो छ।
म भर्खरै अमेरिकाबाट आएँ, त्यहाँका विद्यालय पनि हेर्ने मौका भयो। किन त्यहाँका सामुदायिक विद्यालय चाहिँ राम्रा रहेछन्, किन अपनत्व महसुस गर्छन् भनेर भनेको, त्यहाँ हरेक घरका मान्छेहरूको घरबाट दिने घरवाल करदेखि लिएर अरू जे जे सरकारलाई बुझाउने कर हुन्छ नि त्यसको 50% चाहिँ ठ्याक्कै विद्यालयहरूमा जाँदो रहेछ। अनि त्यो त्योभन्दा ठुलो स्वामित्व के हुन सकोस्। अनि शिक्षा 12 कक्षासम्म 100% निःशुल्क छ, निःशुल्क छ, तर घुमाउरो तरिकाले पैसा त लिएको छ। यतापट्टि आफूले सरदर एउटा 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 औसत जस्तो नेपाली मूलको मान्छे अमेरिकी नागरिकता लिएको छ, उसको घर छ, 3-4 कोठाको एउटा घर भएको छ भने पनि उसले वर्षको $12,000 सरकारलाई बुझाउँदो रहेछ सरदर। त्यसमध्ये $6,000 त त्यो विद्यालयमा जाँदो रहेछ आफ्नो। र विद्यालयमा जाने मात्रै होइन, उसले आफ्ना बालबालिका भयो भने उसको त्यो काउन्टीभित्रको कुन विद्यालयमा पढाउने भन्ने पनि थाहा हुँदो रहेछ। त्यही विद्यालयमा पैसा जाने भइसकेपछि त अनि त्यो जतिको अपनत्व र त्यो जतिको जवाबदेही त अरू के हुन्छ र? हामीले पालिकामा लान खोजेको हुन चाहिँ त्यो हो, तर पालिकालाई चाहिँ दण्डनायक बनाइदिउँ।
ठिक भन्नुभयो। वास्तवमा के रहेछ भनेदेखि नि अब दुई तिनवटा सम्भावनाहरू खोजौँ। चाडले एउटा तरिका गर्यो, अफ्रिकी देश चाडले, त्यसको तरिका के रहेछ भने जसका केटाकेटी पढ्छन् त्यसलाई मात्रै ट्याक्स लाउने एउटा नीति त्यो रहेछ। दोस्रो तरिका के रहेछ भने सबैलाई कर लाउने, शिक्षा कर नै भनेर लिने। अमेरिकीहरूको कर त्यही हो वास्तवमा। त्यो कर नै लिइसकेपछि त के गर्नु पऱ्यो, कर दिएपछि त दाबी पनि गर्छ नि त।
त्यति मात्रै होइन, मेरो कर कुन विद्यालयमा गयो भन्ने पनि थाहा हुने।
त्यसको फेरि अर्को बाटो फ्रान्समा रहेछ। त्यसले के गर्दो रहेछ भने यो केटाकेटी यो क्षेत्रमा बस्छ, यहीँ मात्रै पढ्न पाउनुपर्छ, त्यसो भनेर चाहिँ जोनिङ गर्ने तरिका हो। त्यो जोनिङ गर्दाखेरि चाहिँ उनीहरूले के गरे, जोनिङ पनि भयो, कर पनि तिर्यो, त्यो यो किसिमको तरिकाबाट जाने रहेछ। चाइनिजहरूले अर्को तरिका गर्दा रहेछन्। अर्को तरिका के गर्दा चाहिँ दुईटा चाहिँ नि छुट दिने, एउटा चाहिँ नि सहयोग गर्ने भनेर 2 एक्जाम्सन्स 1 सब्सिडी भनेर भन्ने नीति बनाएछन्। 2 एक्जाम्सन भने मैले तिर्न सक्ने यति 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 मात्रै हो है, तिम्रो किताबको पैसा लिन्न, तिम्रो कापीको पैसा लिन्न, फलाना लिन्न, तर खाजाको निम्ति तिमीलाई दिने पैसा, खानाको निम्ति मैले तिमीले दिने पैसा गरिब छौ भने दिन्छु, नत्र दिन्न भन्छ। दोस्रो त्यसले के भन्छ भनेदेखि नि तिम्रो निम्ति बसको यातायातको खर्च जो हो गरिब छौ भने दिन्छु, नत्र बाँकी दिन्न। अब उसले एउटा तरिका बनायो, तर अरू शुल्कमा पनि के भन्यो, कम्तीमा तिमीले 300 युआनसम्म लिन सक्छौ है भनेर छोडिदियो। अब हामी चुकेको ठाउँ त्यहाँनिर हो। हामीले निःशुल्क र अनिवार्य शिक्षा भन्यौँ, निःशुल्कको जिम्मेवारी सरकारले लिएन, सरकार भनेको पालिका सरकारले लिएन। अनि सरकारलाई चाहिँ पैसा कहाँबाट आउँछ भनेर भन्दाखेरि अमेरिकीहरूको अर्को ढङ्ग छ। उनीहरूले के गरे, 50% स्थानीय पालिकाको हो, 25% सरकार सङ्घीय सरकारले दिन्छ, 25% प्रदेश सरकारले दिन्छ, उनीहरू स्पष्ट छन्। हाम्रो चाहिँ के भयो, 100% यहाँबाट जाउँछ त्यहाँ लगेर बाँड्नुपर्छ। अब हाम्रो त हुलाकी मात्रै हो नि त, हाम्रो त आफ्नो आम्दानीबाट गर्ने भनेर भने त कमै पालिका छन्। त्यसो हुँदाखेरि हामी चुकेको ठाउँ फेरि अर्को ठाउँ भयो। अर्को ठाउँ के हो भने सक्ने पालिकालाई पैसा ल्याऊ, के अरे नदेऊ, नसक्ने पालिकालाई पैसा देऊ भनेर भन्न सक्ने हिम्मत भएको भए हामीसँग हुन्थ्यो। त्यो पनि हामीसँग रहेनछ, किनभने हामी चाहिँ नि सबैलाई बराबर बाँड्नुपर्छ भन्ने दुर्बुद्धिका मान्छेहरू रहेछौँ। जबकि सामाजिक न्यायले त्यो कुरो नभन्दो रहेछ। सामाजिक न्याय भने त हुनेलाई त नदिने हो नि, नहुनेलाई पो दिनुपर्ने हो। हाम्रा त एकचोटि विचार गर्नु न, वृद्ध भत्ताको कुराकानी हेर्नुहोस्, अथवा चाहिँ नि सेनिटरी प्याडको कुरा हेर्नुहोस्, खाजाको कुराकानी हेर्नुहोस्, जे जे हेर्नुहोस् न, हाम्रा बुद्धि त के होइनन् भनेर भन्दाखेरि चाहिँ नि त्यो अर्थमा आधारित ढङ्गको त होइन नि।
हाम्रो अब वृद्ध भत्ता भनौँ, सामाजिक सुरक्षा भत्ता त प्रधानमन्त्री राष्ट्रपतिका पिता माताहरूले पनि त्यो सामाजिक सुरक्षा भत्ता लिन्छन्
उहाँहरूले कुकर्म गर्नुभएकोमा धन्यवाद भने मैले। त्यो कुकर्म किन भने आफ्नो बाबुआमालाई त त्यति हेर्न सक्नु पर्थ्यो नि उहाँहरूले, त्यति पनि नगर्ने भनेर भने चाहिँ त्यहाँभन्दा कुकर्म कति हुन्छ?
र नेपालमा सबैभन्दा धेरै राजस्व तिर्नेहरूका बाबुआमाले पनि लिन्छन् सामाजिक सुरक्षा भनेको प्रावधान त्यो छ कि अपवादमा नलिएनन्, व्यक्तिगत तजबिज हो, तर दिने प्रावधान छ।
त्यही त बर्बाद छ। त्यति मात्रै होइन, अर्को पनि परिस्थिति रहेछ। भूकम्पको बेलामा मैले हेरेको सरकारको सहसचिव तहको मान्छेले त्यो 6वटा जस्तापाता लिनलाई दगुरेर गऱ्यो भने मैले भने के गरे यो भनेर भने अरू सुविधाबाट वञ्चित हुन्छ कि भन्ने डरले ल्याइहाल्यो। अब हेर्नु न, त्यो मानसिकता, दरिद्र मानसिकताको परिणति हामीले भोगिरह पनि हो। त्यो कारणले गर्दाखेरि पनि हाम्रोमा के भएन भनेदेखि त्यो स्थानीय पालिकाले अपनत्व लिन सकेन, उसलाई चाहिँ नि शुल्क लिने नलिने त्यो बारेमा टुङ्गो गर्न सकेन। सडकमा चाहिँ शुल्क मुर्दाबाद भन्न नछोड्ने, अनि त्यही शुल्क चाहिँ नि अब उदाहरण लगाएर हेर्नु चाहिँ माओवादीले शुल्क मुर्दाबाद भन्दै गयो, उहाँहरूले चलाएको कम्युनमा महोत्तरीको त्यो कम्युनमा एकचोटि हेर्नु भने शुल्क नै लिएको छ। त्यसपछि चन्दवादीले चलाएको उसमा के अरे बुढा के अरे बुटोलको कालिका माध्यमिक विद्यालय हेर्नुहोस्, त्यहाँ पनि शुल्क लिएको छ।
नवलपरासी
यो कसलाई भन्न जाने हो मैले?
संसारमा निःशुल्क त केही पनि हुँदैन नि।
त्यसो भएपछि त स्पष्ट रूपमा के भन्नु पर्थ्यो, जो सडकमा आएर कुराकानी गर्छन्, जो राजनीतिक दलका हौँ भनेर भाषण गर्छन्, ती सिलपटहरूलाई मैले सिलपट नै भने ठाड्डै गाली गरेँ। तिनी गाली गरे किन भनेर भनेदेखि तिनले त कमसेकम आफ्नो विरोधाभास त थाहा पाउनु पर्थ्यो नि, होइन र? मैले यो बोलेँ, यो कुराकानी गरेँ, अब यो गराइ र बोलाइमा चाहिँ फरक भएपछि त जनता त सचेत छ हो, सचेत जनताले त बुझ्छ भन्नुपर्ने। तर उहाँहरू के गर्नु, आफ्ना आफ्ना बालबच्चाहरूलाई भनौँ न, विशेष गरेर विद्यार्थीका सङ्घ सङ्गठनहरूलाई वा चाहिँ भातृ सङ्घ सङ्गठनहरूलाई मुर्दाबाद जिन्दाबाद, ए बाबा निःशुल्क हुँदैन भनेर भन्ने जानेपछि त त्यो त कतिसम्म जनतासँगको चेत अचम्मको छ। त्यसैले मैले कहिलेकाहीँ महावीर पुनले भने सम्झन्छु, राजनीतिज्ञहरूभन्दा जनता जनार्दनको चेत उपल्लो तहको छ भनेर चाहिँ लेख्नु भएको छ उहाँले। अब त्यसमा म सहमत छु। वास्तवमा सहमत कसरी भन्दाखेरि म उदाहरण दिन्छु, सिन्धुपाल्चोकमा माओवादीको आन्दोलन चलिरहेको बेलामा, जनयुद्ध चलिरहेको बेलामा त्यो पैसा उठाउन पाइँदैन, निःशुल्क भनेपछि कहाँबाट उठाउन पाइन्छ भनेर न्यु खोज्ने मान्छेहरूलाई त्यहाँका त्यो सिन्धुपाल्चोकको साँगा चौकी भनेर भन्ने ठाउँको मान्छेहरूले कति सजिलै गर्नुभयो भने हर विद्यार्थी के अरे घरबाट कति पैसा लिने हो लिउँ, त्यो आफै निर्णय गर्नुहोस्, तर यो टोलबाट यति रुपियाँ हामीलाई चाहियो भनेर भनेर भन्थ्यो, उहाँहरूले गर्नुभयो। अहिले पनि त हामी त्यो गर्न सक्छौँ त। कति पालिकाले त्यो अहिले पनि कति स्कुलहरूले त्यो गरेको अभ्यास देखाएको छु मैले, पैसा नलिने तर स्कुलको खाता दिने, त्यो खातामा चाहिँ अभिभावकहरूले पैसा जम्मा गरिदिन्छन्, बस भयो। त्यसले के गर्ने भने, किनभने अपनत्व भएन पैसा नतिरेकोले भन्न पनि नछोड्ने, अर्कोतिर पैसा लिनुहुन्छ भनेर भन्न पनि नसक्ने। अब लिएकोमा कसैले लियो, जस्तो शुल्क भनेर लियो भनेर भनेदेखि चाहिँ नि त्यो बेठिक भनिदिने अदालत, गाई जात्रा पनि एउटा हुन्छ नि त, शुल्क भनेर लियो भनेदेखि बेठिक भन्ने, तर चाहिँ नि त्यो के भन्छ सहयोग भनेर भन्यो भने ठिक भनिदिने। उदाहरण भन्छु म, विराटनगरमा शुल्क भनेर नलिएको हुनाले जित्यो होइन त, सहयोग भने हुनाले, त्यही कुराकानी शुल्क भनेर लिएको हुनाले सुर्खेत हार्यो। त्यो अदालत पनि त गाई जात्रा गरिरहेछ त। त्यसले यस्ता कुराहरूमा कमसेकम माथिल्लो तहमा बसेर संवाद गरेर लो है यसो गरौँ, पैसा त चाहियो चाहियो, शिक्षकले त लिइरहेछ, शिक्षक हामीले ऊ दिन सकेका छैनौँ, शिक्षक दिन सकेका छैनौँ, अनुमति मात्रै दिया हौँ, सुविधा दिन सकेका छैनौँ, त्यसो भएदेखि यसको निम्ति चाहिँ पैसा लिनु पर्यो। 11-12 मा दरबन्दी समेत पनि दिएका छैनौँ। छ नि त यो दशा। यो दशाको समग्रमा बसेर संवाद गरेर लु त यो भनेर भन्ने काम त राजनीतिक दलको मात्रै दलको हो नि त। किनभने दलहरूमा आपसमा एउटाले ठिक अर्कोले बेठिक भनेर भन्ने दुर्बुद्धिमा हामीलाई फसाइरहेछन्, मैले दुर्बुद्धि भने फसाइरहेछन्। उनले चाहिँ देशको निम्ति यो हो भनेर भनेर चाहिँ एउटा बाटो त बनाइदिनु पर्ने हो नि, होइन र? आपसमा संवाद त गर्न सक्छन्, जति काटाकाट गरे पनि कुटाकुट गरेर बाहिर देखिए पनि भित्र पछि त मिल्दा रहेछ नि त। त्यो देखिसकेपछि कमसेकम उनीहरूले यति निर्णय गरिदिएको भए मलाई लाग्छ हामी यो निःशुल्कको पीडाबाट पनि मुक्त हुन्थ्यौँ।
दीर्घकालीन समाधान हुन्थ्यो। गुणस्तरको प्रश्न पनि तपाईँले अघि भने जस्तो 91% र 9% र 65 र 35% को पनि हल।
एकदम
अब त्यतापट्टि हामी जाँदैनौँ। अब अहिले आन्दोलन गरे त्यसलाई आन्दोलनलाई कसरी दबाउने अथवा कसरी उनीहरूलाई चाहिँ सकार्ने त्यो आन्दोलन भन्नेतिर मात्रै गएको छ।
ठिक भन्नुभयो, किनभने त्यो तत्कालको मात्रै हेर्ने, अब त्यो सिद्धान्तमा हुन्छ नि, कहिलेकाहीँ चेपाङहरूले पैसा सङ्कलन गरेनन् अथवा राउटेहरूले यसो गरे भनेर भन्ने जुन हामीले भन्छौँ नि, हामीले नबुझ्ने के हो भनेदेखि उनीहरू तत्कालको दृष्टिकोणबाट बसेका मान्छे हुन्। उनले भोलिको निम्ति सोच्दैन। चराले भोलिको निम्ति भनेर गुणमा लगेर खानेकुरा त राख्दैन नि, त्यो भोलि जे होला जे होला। त्यो चरापाटी बुद्धि भएको चेपाङ र त्यसो राउटेहरूको ढङ्गलाई एकचोटि हेर्नुहोस् र हाम्रा मान्छेहरूको नेतृत्वको ढङ्गलाई हेर्नुहोस्, त्यसले त्यो ढङ्ग नै फरक भयो। अब नेतृत्वले चाहिँ चरापाटी भएर त साध्य चल्दैन थियो, उनले त के गर्नु पर्थ्यो भन्दा सुविधाको निम्ति यो गर्ने है, यसो गर्नुपर्छ, ल गुणस्तरको निम्ति यो गर्ने है। अब शिक्षकले गुणस्तरको निम्ति हामी मात्र जिम्मेवार हो र अभिभावकहरू यस्ता कमजोर छन्, विद्यार्थीहरू पढ्दै पढ्दैनन् भन्नु भनेको त बर्बाद गर्नु हो नि। विद्यार्थी पढ्ने नपढ्ने होइन रहेछ नि त, विद्यार्थीको पढ्ने तरिका बदलेको रहेछ, अब म कसरी गर्न सक्छु भन्ने सोच्नुपर्ने नि त। किन सोचेन भन्दाखेरि चाहिँ त्यसको एउटै कारण रहेछ। एउटै कारण के रहेछ भने बिहानदेखि बेलुकासम्म हाम्रा मान्छेहरूले जसले पनि राजनीतिक दलको कुरा गर्नुपर्ने बाध्यात्मक घाँडो भिराइदिएको रहेछ। त्यो घाँडोले गर्दाखेरि के भने बिहान उठ्यो उसले चाहिँ राजनीतिक दलको घाँडोको बोक्नुपर्छ। उसले त के भने मेरो पेसामा ल हिजोको बच्चा यस्तो भयो, आजको बच्चा यस्तो रहेछ, यो दुईटा बच्चाको बिचमा मैले पढाउने कलामा कहाँनिर फेरबदल गर्ने होला। हिजोको पाठ्यपुस्तक यस्तो थियो, आजको पाठ्यपुस्तक यो रहेछ, मैले समसामयिक बनाउनलाई के गर्ने, हिजो प्रविधि यो थियो, आज यो प्रविधि आएछ। अब अहिले त एआईको भन्नुहोस् न, एआईको स्कुलहरू सुरु भइसक्यो। अमेरिकाकै ढङ्ग हेर्नुभयो भनेदेखि एआईबाट पढेको केटाकेटीको ऊ चाहिँ राम्रो छ भनेर भने चाहिँ अहिलेकै शिक्षक पत्रिकाले लामो हुने एक पेजभरिको लेख बनाएको छ। अब यसरी हेर्दाखेरि त अब एआईसँग जोड्ने हाम्रो शिक्षकलाई कसरी होला, होइन? अब अरू अरू कुराहरूमा शिक्षक छैन भनेर भन्ने गुनासो गरिराख्नुको साटो विकल्प के हुन सक्ला? किनभने शिक्षक त बुद्धिजीवी भनेका छौँ नि त, बौद्धिक जमात भनेर नारा लाउनु भएको छ उहाँहरूले। बौद्धिक जमातले न्यु खोज्छ कि समाधान खोज्छ? त्यो त त्यसरी हो नि। समाधान खोज्दाखेरि त ल शिक्षक छैनन्, त्यसो भए मेरो विकल्प यो छ, विकल्प नम्बर 1 फलानु ठाउँमा छ, विकल्प नम्बर 2 यहाँ छ, 3 यहाँ छ भन्न सक्थ्यो नि त। शिक्षक छैनन्, त्यसो भए म सिडी राखेर चाहिँ पढाउँछु। शिक्षक छैनन्, म अनलाइन क्लास लिन्छु। त्यो पनि छैनन्, म घुम्ती शिक्षक राख्छु। केही त सोच्न सकिन्थ्यो, केही पनि छैन, त्यसो भए त्यहीँका स्थानीय मान्छे प्रयोग गर्छु। यो किसिमको ढङ्गले चिन्तन गर्ने शैली न नेतृत्ववर्गमा आयो, न चाहिँ शिक्षक महासङ्घका साथीहरूमा आयो, न चाहिँ विश्वविद्यालयका साथीहरूमा आयो। त्यो सोच चाहिँ जम्मै के भयो भने हो होइन, छ छैन। अब भनेपछि त छैन भन्ने खेती बढी भयो।
अहिले राखिएका यो मागहरूबाट हाम्रो राज्यलाई चाहिँ कति आर्थिक भार पर्छ?
अब यो दुईटा कुराहरू देखिँदो रहेछ। एउटा चाहिँ अब डाक्टर विनय कुसियतले के भन्नुभयो भने झन्डै 4 खरब रुपियाँ जति हामीलाई थप्नुपर्ने अवस्था छ, उहाँले त्यसरी भन्नुभयो।
पर्छ
अनि तर शिक्षक महासङ्घका साथीहरूको दलिल चाहिँ के हो भने 2 खरब रुपियाँ के अरे 2 अरब रुपियाँ भयो भने पुग्छ मात्रै भन्नुभयो उहाँले, धेरै पनि भन्नुभयो।
2 अरब मात्रै, कति ठुलो फरक पर्यो त?
अब अलिकति हिसाब के होला भनेदेखि त्यसमा चाहिँ 20% लगानी गर्नुपर्छ भन्ने किसिमको ढङ्ग जुन त्यो छ नि, त्यो त्यसलाई आधार बनायो हुन्छ होला। अब त्यो 20% पनि लगानी कहाँ गर्ने भन्ने समस्या अब आइसक्यो टड्कालो। मैले अर्थमन्त्रीज्यूसँग भने पनि आज होइन पहिलेदेखि भन्दै आएको छु, तर उहाँहरूको टाउकोमा बतास पर्दैन भनेर भन्ने मैले बुझ्छु। जस्तो मैले चाहिँ उदयपुरको ताप्ली गाउँपालिकाको एउटा उदाहरण भन्छु, अनि त्यसपछि यहाँहरूले याद गर्न सक्नुहुन्छ। त्यहाँ के रहेछ भनेदेखि 20 जना विद्यार्थी रहेछ, 4 जना शिक्षक रहेछ, 5वटा क्लास चल्दो रहेछ। अब शिक्षक के भन्छ भनेदेखि चाहिँ प्रधानाध्यापक के भन्नुहुन्छ, पालिकाले स्कुलै शिक्षकै दिँदैन, कतिवटा शिक्षक चाहियो, एउटा शिक्षक त चाहिने कमसेकम क्लासै पछि। ए बाबा, क्लासै पछि शिक्षक दिन सक्ने हैसियत नेपाल सरकारको छैन। प्रति विद्यार्थी लागत निजीको भन्दा बढी परिरहेछ। यो यथार्थ त बुझिदिनु पर्थ्यो नि त। जस्तो उदाहरणको लागि भनौँ न, जिरीको नगरपालिकामा 5000 रुपियाँ प्रति विद्यार्थी प्रति महिना परिरहेछ। यहीँ टोखा नगरपालिकामा 2630 रुपियाँ प्रति विद्यार्थी प्रति महिना लगानी परिरहेछ। प्युठानमा गएर हेर्नुभयो भने ठ्याक्कै त्यही 2700 रुपियाँ चाहन्छन् प्रति महिना प्रति विद्यार्थी खर्च छ। निजी कतिमा खर्च पढाउँछ? त्यसो भए त हामीसँग अर्को बाटो भयो। त्यसो भए निजीलाई दिने हो कि त? एउटा सम्भावना हो, म निजीको वकालतकर्ता होइन, तर सम्भावना हेर्नुहोस् न, 5000 रुपियाँ प्रति विद्यार्थी दिने हो भने निजी जाँदैन, उयो त 1800-1900मा पढाइरहेछ, 800-900मा पढाइरहेछ। अब यो स्थिति चाहिँ हामी गएर फसिसक्यौँ क्या। अब त्यो बेलामा चाहिँ अर्को सम्भावना पनि छ। त्यसो भए चार्टर स्कुल बनाउने हो कि त? प्रति विद्यार्थी 5000 रुपियाँ होइन अथवा प्रति विद्यार्थी 2700 रुपियाँ होइन, त्यसको आधा 1300 रुपियाँ प्रति विद्यार्थी दिन्छु प्रति महिना, विद्यार्थी पनि बढाउने यहाँको काम, ल चार्टर स्कुल चलाउनुहोस्, यहाँकै शिक्षकले चलाउनुहोस् भन्नुपर्ने अवस्था हो कि त? अब त्यो डिजाइन कहाँनिर छ भनेर भन्ने हेऱ्यो भनेदेखि बेलुचिस्तानमा त्यही डिजाइन हो, पाकिस्तानको बेलुचिस्तानमा थियो कुनै बेला। अब त्यसैले अब के गर्ने भन्ने बारेमा त सोच्नुपर्ने हो नि। अनि राजनीतिज्ञहरूले पनि र त्यसपछि गएर शिक्षाका मान्छेहरू पनि सबैजना के भने 56,000 शिक्षकको अभाव छ। अब यही रट लाउने हो र भने अभाव छ, त्यसैले हामीसँग यो विकल्प छ भने पो बौद्धिक भन्ने हो त। अभाव छ यसैले विकल्प यो हो भने पो त राष्ट्रिय चिन्तन गर्ने मान्छे भन्ने हो। अब अभाव छ भनेर न्यु खोज्ने मात्रले त राष्ट्रिय चिन्तन त भएन। मैले चाहिँ त्यसरी हेर्छु।
अहिलेको हाम्रो साधारण खर्च धान्ने नै राजस्व नभएको अवस्थामा अब त्यसैले अब हामीले प्रश्न गर्दा त न शिक्षकको पट्टि न सरकारको पछि व्यवहारिक पक्षमा छलफल गर्नु पर्यो नि त।
त्यसो भन्ने बित्तिकै अब सहरी क्षेत्रमा एकचोटि विचार गर्नु त शिक्षक पाल्नुपर्ने अवस्था छ त। किनभने सहरको केटाकेटी प्रविधिसँग अभ्यस्त छ भने प्रविधिलाई किन व्यापक उपयोग नगरेको? यहाँको प्रति विद्यार्थी शिक्षक विद्यार्थी अनुपातलाई एकचोटि विचार गर्नु त 17-18 जना शिक्षक होइन यहाँ। सरकारको आँकडामा कति हो? 50 हुनुपर्ने भन्ने गफ लाउने, अनि 18 जना पालेर चाहिँ तलब दिइरहन मिल्छ? आँखै अगाडि मिल्छ? मधेसमा शिक्षक छैन भनेर भन्ने थाहा भएपछि त यो शिक्षक लानुपर्ने होइन। अब एउटै शिक्षकले 10वटा ठाउँमा क्लास लिन पाउँछ, लिन सक्छ भनेर भन्ने किसिमको डिजाइन बनाउनु मिल्दैन। अब यो बारेमा विकल्प त सोच्दै सोच्दैन क्या। उनको टाउकोमा के भरिरहन्छ भने प्रत्येक क्लास विद्यार्थी, जबकि विद्यार्थी बढ्ने दर घट्यो। त्यो भन्नुको माने अहिले जन्म दरलाई एकचोटि विचार गर्नु हो भने 0.92% जन्मदर। त्यसो भनेपछि 3 जना बाबुआमा मिलेपछि बल्ल एउटा बच्चो जन्मन्छ भन्ने यथार्थ हो। त्यो यथार्थ त बुझ्नुपर्ने चिज हो नि त, होइन र?
यो समग्रको भयो। अझ तपाईँले पहाडी र हिमाली जिल्लाहरू 36वटा जिल्लाको ऋणात्मक छ जनसङ्ख्या वृद्धि दर।
डराउनु एकदम ठिक भन्नु हो, एकदमै ठिक भन्नु हो। त्यस्तो बेलामा अब त के चाहिने हो भने ल 20 जना विद्यार्थीलाई पढाउने एउटा शिक्षक हुन्छ। मैले चाइनिजहरूको उदाहरण दिएर भन्छु। चाइनिजहरूकोमा अर्को तरिका छ भने सबैतिर राम्रो छ, मैले पनि झुटमुट नभन्नुहोस्, म शिक्षाकै मान्छे हुँ भनेर जिस्किन्छु। त्यहाँ के एउटा तरिका रहेछ भने दुर्गम बस्ती जहाँ पातलो बस्ती छ, हप्तामा एक दिन क्लास हुने क्या।
हप्तामा आज फलानु पालिकामा के अरे फलानु टोलमा क्लास हुन्छ, भोलि अर्को टोलमा। अब 6 दिनको निम्ति त काम दिन्छ क्या चाइनिजले? चाइनिजले गर्नुहुन्छ, यहाँ चिनिया वकालत गर्ने कम्युनिस्ट साथीहरूले चाहिँ भन्नु हुँदैन।
प्रशिक्षक लिने राष्ट्रपतिको सी विचारधारा
प्रशिक्षण लिने सी जिनपिङलाई बोलाएर प्रशिक्षण लिने मान्छेहरूले गर्नु हुँदैन। यो चिन्तनको धरातल नै मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ यो दरिद्र मानसिकता भइसकेपछिको अप्ठ्यारो के हुँदो रहेछ भने टिक्नलाई सक्ने सोच्ने बाटो नल्याउने। अब त्यसो भयो भने त हिमाली बेल्टमा शिक्षक घटाएर चाहिँ बरु अब्बल गुणस्तर भएको शिक्षक लगेर राख्नु हुँदैन। त्यसलाई त डबल तेब्बर पैसा, त्यो पैसा दिने चलन चल्ती चाहिँ नि थाइल्यान्डको त्यो अक्खा लिको लाओ लिसो भनेर भन्ने समूहहरू भएको ठाउँमा थाइल्यान्डले जमानादेखि गरिरहेको छ अहिले पनि। भनेपछि त त्यहाँ जाने मान्छेलाई त के भयो भने मलाई डबल यति पाउँछु, ट्रिपल यति पाउँछु भनेर चाहिँ मक्ख पर्छ, जान्छ, बहुविषय पढाउँछ। बहुविषयमा शिक्षकहरूलाई अध्यावधिक गर्ने किसिमको डिजाइन बनाउनु मिल्दैन। अहिले शिक्षक सबैसँग फेसबुक छ। फेसबुक आइडी भएको शिक्षकलाई ल तिमीलाई चाहिँ दिनौँ यो नयाँ नयाँ कुराकानी भनेर चाहिँ भनेर नयाँ जानकारी दिन मिल्दैन। पैसा त चाहिने चिज होइन नि त त्यो त खालि अनि प्रविधिमा के गर्न सकिन्छ भन्यो भने अहिलेको युवा अचम्मको तागतको छ। त्यो तागत भएको युवालाई ल त यहाँ सोच भनेर भन्न मिल्दैन। खालि नचाहिने कुराकानी गरेछ, बेरोजगार उत्पादन गर्यो शिक्षाले भनेको छ, नचाहिने कुराकानी बोलेको छ। यो नचाहिने कुरा बोल्नलाई किन हाम्रा विज्ञ लागिरहन्छन् मैले बुझ्दिनँ। बेरोजगार छ भने शिक्षकले यसरी रोजगार बनाउन सक्छ, कर्मचारीले यसरी रोजगार उन्मुख बनाउन सक्छ, उद्यमीले यसो गर्न सक्छ, व्यापारीले यसो गर्न सक्छ भन्न मिल्दैन। त्यो बारेमा चिन्तन भए पो बुद्धिजीवी देशमुखी भन्ने हुन्छ, नत्र भए त देशमुखी होइन के मुखी हो थाहा छैन,
दलमुखी।
दलमुखी। ठिक भन्नुभयो।
अब उत्तरार्धतिर यो फेरि पनि यो सैद्धान्तिक दार्शनिक विहङ्गम रूपमा यो क्षेत्र सुधार गर्ने कुरा त यो बौद्धिक विलास कहिलेसम्म हुने हो र कहिले व्यवहारिक हुने हो होइन? यो आन्दोलन चाहिँ अब कुन बिन्दुमा टुङ्गिन्छ होला?
मैले देखेको के हो भने सम्झौता गरिसकेपछि नैतिक हिसाबमा सरकार चुक्यो, दलहरू चुके। अब उहाँहरूले के गर्नुपर्छ भने शिक्षकका माग पुरा गर्दिनँ भनेर भन्नु भनेको उहाँहरूको बेइमानी हो। बेइमानी किन भन्छु भने आफूले हुन्छ भनिसकेपछि त गर्नु पर्यो नि, कि हुँदैन भन्नु पर्यो। पहिले हुन्छ भनेर भनिसकेपछि गर्नु पर्दैन, त्यो जिम्मेवारी राजनीतिक दलले लिनुपर्छ। त्यो लियो भने त्यो दिनमा सम्बन्ध छ। किनभने यहाँ त के भने तिनटै पार्टीले सम्झौता गरेका छन्, त्यसो भए तिनटै पार्टीका मान्छे बस्नुपर्ने एउटा सम्भावना हो, काङ्ग्रेस पनि, एमाले पनि, माओवादी पनि। होइन प्रधानमन्त्री मैले त शिक्षा मन्त्रीले सही गरे हुन् भन्ने मान्ने हो भने अर्को सम्भावना रह्यो। अर्को सम्भावना के रहेछ, वाम पार्टीहरू एक ठाउँमा बस्नुपर्ने भयो, किनभने अशोक राई, गिरिराजमणि पोखरेल र देवेन्द्र पौडेल, अब तिनवटा वामहरूको बसेर चाहिँ ल है साथी हो भनेर भन्ने किसिमको गरेर भने दोस्रो किसिमको सम्भावना भन्ने भयो। किनभने त्यति भयो भने त्यसले अर्को बाटो दिन्छ। अब अर्को सम्भावना के हो भने शिक्षकहरूले महसुस गर्नुपर्ने परिस्थिति पनि आयो, किनभने अहिले शिक्षकहरूले भर्ना, विद्यार्थी भर्नाको बेला भयो। यो भर्नाको बेलामा त शिक्षक त गाउँमा हुनुपर्ने हो, सडकमा हुनुहुन्छ।
यसले त घुमाउरो रूपमा निजी विद्यालयलाई सहयोग गरेको देखिएन।
गरेकै भयो त, गर्यो नै। किनभने मैले भने नि त्यो 91% बिस्तारै अब बढ्दै बढ्दै गएर 97% हुन कुनै बेर लाग्दैन। किनभने पैसा अलिकति भएको छोराछोरीको शिक्षाको निम्ति क्षतिपूर्तिको चिन्तन गर्ने हुन्छ नि, मैले पढिनँ मेरा छोराछोरीले राम्रो गरोस् भन्ने क्षतिपूर्ति चिन्तन गर्ने एउटा पुस्ता छ। त्यो पुस्ताले पनि अब बिस्तारै बिस्तारै गर्दै यतातिर ल्याउन सक्ने सम्भावना भयो। त्यसले अर्को अप्ठ्यारो ल्याइदिने भयो, गाउँमा बस्ने सहर आउने भयो, सहर घनत्व बढिने भयो, पहाडमा चाहिँ वा मधेसमा चाहिँ जनघनत्व घट्ने भयो। त्यो स्थिति अहिले पनि देखिरहेछ। अब यो कुरालाई चाहिँ शिक्षक महासङ्घका साथीहरूले बुझिदिनुपर्ने विषयवस्तु हो। मलाई लाग्छ एउटा बुझिदिए भने एउटा सम्भावना हो। मैले विकल्प पनि सुझाएँ। विकल्प के गरेँ भनेदेखि व्यवस्थापन समिति महासङ्घका साथीहरू चाहिँ सँग संवाद गरेर तपाईँहरूले चाहिँ के गरिदिनु पर्यो भनेदेखि अब विद्यार्थी भर्नाको जिम्मा तपाईँहरूले लिइदिनु पर्यो। पालिका महासङ्घका साथीहरूसँग जुममा बसेर चाहिँ पालिका महासङ्घ र विद्यालय व्यवस्थापन समिति महासङ्घ बसेर चाहिँ जिम्मा लिइदिनु पर्यो। यो दुईटाले जिम्मा लिइदियो भने विद्यार्थी भर्ना त कमसेकम होला। अब विद्यार्थी भर्ना भइसकेपछि अब आन्दोलन गइरह्यो भनेर भनेदेखि त फेरि अर्को अप्ठ्यारो पर्छ। त्यसो हुँदाखेरि चाहिँ नि त्यसो भएदेखि हाम्रा शिक्षकहरूको पेसाकर्मी हो भने, मैले पेसाकर्मी हो भने भन्ने शर्त राखेँ। दलकर्मी भए मेरो भन्नु केही छैन, किनभने दलवालाहरूको आफ्नै छ, मान्छेलाई टुक्रा बनाएर मजा लिने किसिमको बानी उहाँहरूकोमा बसिसकेको छ। त्यो बानीबाट पर उहाँहरू जानु भएन, त्यो दुर्भाग्य हो नेपालीको निम्ति।
अब यदि पेसाकर्मी हो भने शिक्षकले के भन्नुपर्छ? शिक्षक महासङ्घले ल है साथीहरू आन्दोलन चर्काउने हो भने साथीहरू हामी चाहिँ यसरी आन्दोलनमा छौँ, अब व्यवस्थापन समितिसँग हामी विनम्र अनुरोध गर्छौँ, पालिकासँग विनम्र अनुरोध गर्छौँ, यो अनुरोध अनुसार विद्यार्थी भर्ना गरिदिनु होला। विद्यार्थीहरू त्यहाँ हुनुहुन्छ, हामी उनलाई चाहिँ पढाउने किसिमको कुराहरूमा एकदमै जरुरी छौँ। यो त्यसको निम्ति हामी जिम्मेवार छौँ। जिम्मेवार भएको हुनाले हामी के गर्छौँ भनेर भने यहाँहरूलाई अनलाइनबाट पढाउने डिजाइन के हुनसक्छ वा अर्को कुनै साथीहरू चाहिँ त्यहीँ भएका साथीहरूलाई चाहिँ भोलिन्टियरली पढाउने किसिमको तरिकाहरू के गर्न सक्छन्, स्थानीय अनेक हुनसक्छ क्या, अनेक बाटोहरू उहाँले गर्नुभयो भने यो टुङ्गिन सक्ने सम्भावनामा जान्छ।
आलो पालो पनि भनिरहेछन्
अर्को चाहिँ के हो भने 7 बुँदा जुन आएको छ त्यो 7 बुँदामा प्राविधिक कठिनाइ भन्नुभएको छ। प्राविधिक कठिनाइलाई सल्टाइदियो भनेदेखि टुङ्गिन सक्ने दोस्रो सम्भावना भयो। तेस्रो सम्भावना के हो भनेर भन्दै म हिजो गगन थापासँग कुराकानी गरिरहेको थिएँ, मान्य गगन थापासँग। अब के गर्नुहुन्छ त भनेपछि उहाँले चाहिँ अर्को सम्भावना भन्नुभयो। अर्को सम्भावना के हो भने ल शिक्षकहरूकै आन्दोलन त आन्दोलनरत नै हुनुहोला उहाँहरू ऐन नआएसम्म, तर यो मोडालिटी फेर्ने के। त्यसो भनेपछि यो सबैजना बस्ने होइन कि केहीलाई बस्ने अधिकार दिने र उहाँहरू चाहिँ संविधान के अरे उसमा संसदमा गएर चाहिँ धरना कसिरहने र अरू साथीहरू चाहिँ स्कुलमा गएर क्लास लिइरहने, त्यो किसिमको तरिका गर्न सक्ने अर्को सम्भावना छ।
समितिमा।
अर्को सम्भावना त मैले भने सबै 7जना मान्छेहरू भनेपछि प्रधानमन्त्री 3टा, शिक्षा मन्त्री 3टा र अहिलेको शिक्षा मन्त्री समेत गएर चाहिँ सहकार्य गरेर ल है यसो भनेर भन्ने अर्को सम्भावना छ। होइन राजनीतिक दलकै हिसाबले गर्ने हो भने 17वटा शिक्षकहरूको जुन घटक छन् ती 17वटै शिक्षकका घटकका मालिकहरू, मैले मालिक भने, मालिक भनेको राजनीतिक दल, त्यो राजनीतिक दलहरूले बसेर हामीले अब अपराध गऱ्यौँ, अब त विद्यार्थी पो उठ्न सक्लान् डर भयो, अब त अभिभावक पो जाग्न सक्लान् अर्को डर भयो, यसैले निजी विद्यालय पो फस्टाउने भए अर्को आपत हुने भयो, त्यसो भएपछि अब हाम्रो दायित्व चाहिँ यो हो भनेर भनिदियो भनेदेखि अर्को सम्भावना देखिन्छ।
यो पालि चाहिँ अब यत्तिका धेरै शिक्षक यो ऐक्यबद्धतासहित आएका थिएनन्, त्यसैले त्यत्तिकै त फर्किँदैनन्, होइन?
सही भन्नुभयो, किनभने शिक्षकले बारम्बार भनिरहेको के हो भने हामी त्यसै फर्किन्नौँ, हामीलाई चाहिँ एक थान ऐन चाहिन्छ। अब ऐन आउने त्यो भइहाल्ला, अब त्यो अर्को प्रश्न हो। ऐन आउने त्यो भइहाल्ला भनेर भन्ने प्रश्नको उत्तर चाहिँ मसँग के छ भने हुन्छ भन्ने ग्यारेन्टी छैन भनेर भन्ने। किन भन्छु भने नजिर दिएर भन्छु, 2075 मा शिक्षा ऐन त आएको, अनिवार्य तथा निःशुल्क शिक्षा ऐन लागू भयो भएन नि। संविधान त आएको हो 2072 सालमा, त्यो संविधानको धारा 51 को जको कले भनेको शिक्षा व्यवहारिक वैज्ञानिक जनमुखी उत्पादनसँग जोडिए सबै हामी कसैले गऱ्यौँ? गरेनौँ त। कागज हो हाम्रो निम्ति, प्रवृत्ति हो, दलहरूको टुक्रा बनाएर मजा गर्ने किसिमको त्यो मानसिकता हो। अब त्यसो गरेपछि उनलाई भोट पाइन्छ भनेर भन्ने हो, भोटको निम्ति चिन्तन गर्ने हो। त्यो कहाँनिर देखियो भनेर भन्यो भने शिक्षकहरूले पनि स्पष्टसँग भन्नुभयो 84को मिसनमा देखाउँला भनेपछि उहाँहरूले त स्पष्ट भन्नुभयो,
त्यो भोटको राजनीति त शिक्षक आफैले पनि गरे नि।
गरिरहेको छ। अब यसैले यसरी सल्टाउने हो भनेदेखि हामीसँग ऐनले मात्रै सल्टिन्छ भन्ने त मैले देख्दिनँ, तर एउटा आधार हो, शिक्षकको माग पनि पुरा हुन्छ, ऐन पनि बन्छ, त्यस दोहोरो किसिमको कुराहरू हुनसक्छ भन्ने हो। तर पनि फेरि शिक्षक झुक्किने ठाउँ पनि छ। झुक्किने ठाउँ के छ भने ऐन त आयो तर नियमावली र कार्यविधि पछि बनाउने भनेर भन्यो भने रात रहे अग्राख पलायो हुने सक्ने सम्भावना छ। सम्भावनाको उदाहरण भन्छु, 75मा ऐन आयो, त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन, 78मा त्यसको नियमावली बन्यो, कार्यविधि बनेर लट्कियो, अहिले पनि त्यो सर्वोच्चमा गएर बसेको छ। अब हाम्रा मान्छेहरू केमा भने चाहिँ यसो यसो गर्यो, सर्वोच्चमा दरखास्त हाल्ने अब त्यहाँ पुग्छन्। जस्तो अहिले भट्टजीको त्यो के भन्छ उसलाई चाहिँ हेर्नुभयो भने के भन्छ त्यो
योग्यताको कुरा गभर्नर
गभर्नरको कुराकानीलाई हेर्नुभयो भने उहाँलाई होला होला भन्ने कुरा भइसकेको छ, तर मुद्दा परिसकेको छ। अब होला होला भन्दाखेरि मुद्दा परिसक्यो, हुनु त कहिले हो थाहा छैन, हुन्छ कि हुँदैन त्यो पनि थाहा छैन। भनेपछि हाम्रा मान्छेहरूको चिन्तनको शैली हेर्दाखेरि अदालत पनि के हो भने तत्कालको निम्ति उ गर्ने मात्रै, दीर्घकालीन सोच्ने किसिमको हिसाब रहन्छ। त्यसले म अदालतवालाहरूलाई यहाँहरू इन्साफी त हो, न्यायाधीश भन्न सक्ने मसँग हैसियत छैन। न्याय गर्न जान्नुहुन्न उहाँहरूले, इन्साफ गर्नुहुन्छ। इन्साफ भनेर भनेको टुङ्गाइदिने त्यति मात्रै हो। न्याय भने त देशलाई कसरी न्याय गर्ने हो, अर्कोलाई कसरी न्याय गर्ने हो भन्ने नहेरेर एउटा एउटा बुँदामा गएर चाहिँ हेरिदिनुहुन्छ। त्यो घातक भयो देशको निम्ति भन्ने देख्छु।
शक्ति आफूमा केन्द्रित भएपछि त जसलाई पनि आनन्दै लाग्ने रहेछ नि।
ठिकै भन्नुभयो। अब होइन, हामी शक्ति पूजक भयो हुनाले सायद त्यस्तो किसिमको होला, तर देशलाई सोचेर गर्नुपर्ने विषयवस्तु हो नि त। अहिले शैक्षिक स्थिति हाम्रो ERO रिपोर्टलाई एकचोटि हेर्नुभयो भने गुणस्तर खस्किरहेको उदाहरण शिक्षा मन्त्रालयसँगै छ। अब शिक्षकलाई परीक्षाको जिम्मा लाएकै हो, त्यो त स्पष्ट छ। अब शिक्षक के भनिरहेछन्, 10 क्लासमा पनि जाँच नलिने भनेर भन्यो भने त गुणस्तर खत्तम हुन्छ भनेर भने शिक्षकहरू व्यवस्थापन समितिका मान्छेहरू आइरहेछन्। जबकि नजिकैको सरकारले गर्छ भनेर पालिका सरकारलाई दियो, पालिकामै हामी बस्दैनौँ भनेर शिक्षक साथीहरू आइरहेछन्। अब भनेपछि विचार गर्नु, हाम्रो चिन्तन गर्ने शैली र काम गर्ने शैलीको बिचको फरक। शिक्षा व्यवहारिक भएन, वैज्ञानिक भएन, जनमुखी भएन, उत्पादनसँग जोडिएन भन्ने थोत्रो राप अलाप गर्ने किसिमको हाम्रो बानी छ। तर कसरी वैज्ञानिक बनाउने, कसरी व्यवहारिक बनाउने, कसरी उत्पादनसँग जोड्ने भन्ने किसिमको चिन्तन हामी कहिले गर्दै गर्दै रहन्छौँ। अनि यो जिम्मेवारी हाम्रो हो भनेर भन्ने सोच पनि हामी बनाउँदा रहन्छौँ। त्यसले त्यो अङ्ग्रेजीमा बक पासिङ भन्छन् नि, मेरो काम चाहिँ नि यो होइन, मैले गरे होइन, त्यो विद्यार्थी खत्तम छ, शिक्षक खत्तम, यो भन्ने किसिमको चलन चल्ती रहेछ। अहिले शिक्षकलाई पनि त्यही हुँदछ। अब सबै शिक्षक एक हौँ भनेर ठिक भन्नुभयो, मैले भने शिक्षक एक हौँ भनेको झुट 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 भने मैले। एक हुनु होला भोट हाल्ने बेलामा, एक हुनु होला सुविधा लिने बेलामा, तर क्वालिटीको गुणस्तरको निम्ति एक होइन। यहाँहरू कोही मरेर गर्नुभएको छ सम्माननीय हुनुहुन्छ, कोही अलिअलि गर्नुभएको छ सहयोग सिक्नुहुन्छ, कोही चाहिँ नि त्यो टोक्ता चिमट्ता पनि हुनुहुन्न, गर्न सक्नुहुन्न, त्यस्तालाई चाहिँ हस् यहाँहरू जानुहोस् भनेर भन्नुपर्ने अवस्थामा छौँ। अब उहाँहरूको निम्ति न्याय गर्ने कि बच्चाको निम्ति न्याय गर्ने, यो बारेमा त कमसेकम सोच्नुपर्ने हो नि त।
जे होस्, अर्को वर्ष यस्तै किसिमको आन्दोलन चाहिँ हामीले देख्नु नपर्ला।
यदि अहिलेको त्यो 75, 78, 80 को मागहरूलाई सम्बोधन गर्ने हो भने त्यसले दुईटा परिवेश आउन सक्छ। एउटा परिवेश के आउन सक्छ, यस्ता आन्दोलन हुन्नन् भन्ने हो। दोस्रो परिवेश आउन सक्छ, यस्ता आन्दोलन जति धेरै गर्यो उति फाइदा हुन्छ भनेर भन्ने हुन सक्छ। जिम्मेवारी लिने किसिमको हिसाबले शिक्षकलाई जिम्मेवारी बनायो भने, जिम्मेवार बनायो भने आन्दोलन हुन्नन्। जिम्मेवार बनाएनन्, यो भने परीक्षा बोर्ड जिम्मेवार, फलाना जिम्मेवार, पाठ्यक्रम बन्यो, पाठ्यपुस्तक जिम्मेवार, वा चाहिँ नीति जिम्मेवार, यस्तै यस्तै भन्दै गइरह्यौँ भने फेरि पनि हामीले यही दुर्दशा देख्नुपर्छ।
प्रतिशतमै भन्दा यस्तो अवस्था आउनमा सरकार कति जिम्मेवार र शिक्षकहरू अथवा यिनीहरूका छात्र सङ्गठन कति जिम्मेवार?
मैले त अहिले जिम्मेवार 100% सरकारलाई देख्छु। किन 100% भने संवाद गरेको के अरे सहमति गरेको कसले हो? सरकारले हो। सरकारले सहमति गरिसकेपछि सरकार होइन हामी चाहिँ दल हौँ भनेर भन्ने मान्ने हो भने दलले सहमति गरे हो, त्यसपछि दल र सरकार जिम्मेवारी लिनुपर्छ। त्यो नलिएको कारणले गर्दाखेरि भएको हो। शिक्षकले त आफूलाई दिन्छु भनेको कुरा दिएनन् भने न हो। त्यो गाउँघरको भाषामा भन्ने हो भनेदेखि नि लान्छु भने मान्छे गएन भने के हुन्छ? त्यो मान्छे त झुन्डिएर मर्न सक्ने डर हुन्छ नि त, त्यो मान्छे त विद्रोह गर्न सक्ने डर हुन्छ नि त। शिक्षकको दशा त्यही हो अहिले।
हस्, समय संवादको लागि धन्यवाद यहाँलाई।
मलाई पनि अवसर दिनुभएकोमा आभार व्यक्त गर्छु।
हामीसँग हुनुहुन्थ्यो शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। 18 दिनदेखि शिक्षकहरूको आन्दोलनको बहुकोणबाट छलफलको यो पहिलो श्रृङ्खला। हामी क्रमशः यो आन्दोलनका अरू अरू पाटा र पक्षहरूसँग, सरकारसँग, आन्दोलनरत पक्षसँग र एकैपटक पनि हामी छलफल गर्छौँ। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम तमसोमा_ज्योतिर्गमय। ब्याङ्किङ साझेदार NMB bank.
मृत्योर्मा अमृतं गमय, तमसोमा_ज्योतिर्गमय, तमसोमा_ज्योतिर्गमय।